रमाइरहनु भएको, पसलमा रमाइरहनु भएको, आफ्नै पेसामा रमाइरहनु भएको, तर आफ्ना गुनासा भन्न नसक्नु भएको त्यस्ता भुइँ मान्छेहरूको कुरा चाहिँ कसले ल्याइदिने त भन्दा त्यो भुइँ मान्छेसँग चाहिँ हामी जानुपर्छ भनेर यो साल हामीले सातवटै वडामा ती भुइँ मान्छेहरूसँग गयौँ। त्यो कोसँग गयौँ भन्ने कुरा हामीसँग थाहा छ, त्यसको रेकर्ड हामीसँग छ र त्यसको हामीले केही अनुमति लिएर हामी तपाईँको आवाज सुनाउँछौँ है भनेर जसले अनुमति दिनुभएको छ ती अनुमति दिएकाहरूको आवाज र उहाँहरूका गुनासा तपाईँहरूलाई जोड्न चाहन्छौँ र जसको आवाज हामीले सुन्न हामीले लिखित रूपमा लिएर आएका छौँ उहाँहरूको पनि भन्नेछौँ र पालिकालाई आवश्यक डकुमेन्टका लागि विशेष गरी हामी पालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई ती गुनासाहरू चाहिँ सम्बोधन गरिदिनु होला भनेर हामी भिडियो पनि रिपोर्टको क्रममा उपलब्ध गराउनेछौँ। अब यति मैले यो कार्यक्रमको विषयमा यसरी तयारी भएको थियो र त्यसको के आएका थिए कुराहरू सातवटै वडाका मुख्य मुख्य विषयवस्तुलाई हामी लिखित रूपमा पनि र अडियो 12 मिनटको अडियो तयार गरेका छौँ, त्यो अडियो पनि हामी तपाईँहरूलाई सुनाउँछौँ। र विशेष गरी पहिलो चरणमा चाहिँ जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई प्रत्यक्ष रूपमा जोड्न चाहन्छौँ र दोस्रो चरणमा हामीले जे गुनासाहरू लिएर आएका थियौँ त्यो गुनासाहरूलाई सार्वजनिकरण गर्छौँ र तेस्रो चरणमा चाहिँ सम्बन्धित पक्षबाट हामी त्यसको चाहिँ उत्तरको लागि हामी जोड्न चाहन्छौँ। अब यस क्रममा सबैभन्दा पहिला ज्वालामुखी गाउँपालिकाले आर्थिक वर्ष 2082-83 मा विशेष गरी यस कार्यालयबाट भएका मुख्य सेवाहरू विनियोजित रकममध्ये आज लगभग हामी अन्तिम समयमा आइसकेका छौँ। खर्चको अवस्था कुन रूपमा रहेको छ, कति कार्यक्रमहरू सम्झौता भए भएनन्, भएका कार्यक्रमहरूको अवस्था कस्तो रहेको छ, यहाँका सेवा प्रदायक संस्थाहरूले दिने गरेका सेवाप्रति तपाईँहरूको बुझाइ कस्तो छ र कस्तो सेवा प्रदान भइरहेको छ भन्ने तपाईँहरूको विवरण, तपाईँहरूको चाहिँ प्रतिवेदनले के भन्छ र उक्त यस आर्थिक वर्षको समग्र प्रतिवेदन संक्षिप्तमा प्रस्तुत गर्दै उपस्थित महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुनका लागि यसै गाउँपालिकाका श्रद्धेय प्रमुख प्रशासकीय अधिकृत हरिराम शाहलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँहरू सबैलाई थाहा छ, आर्थिक वर्ष 82-83-83मा करिब करिब 62 करोडको बजेट विनियोजन भएको खण्डमा अहिलेसम्म करिब करिब 80% हाराहारीमा खर्च भएको छ। सो मध्ये पुँजीगततर्फ करिब करिब हाम्रो 38% खर्च भएको छ र बाँकी चाहिँ चालुतर्फ खर्च भएको यहाँहरूलाई जानकारी गराउँछु। आजको डाटा र हिजोको डाटा हामीले ल्याउन अलि नसक्नुको कारण आज बिहानैदेखि सूत्र चलेन, त्यो पनि यहाँहरूलाई जानकारी गराउन चाहे। हिजो पनि हामीले करिब करिब 15-20वटा योजनाको भुक्तानी गऱ्यौँ। सो चाहिँ आज सूत्र नचलेर त्यो हामीले रेकर्ड ल्याउन सकिनँ। हजुरहरूले पुँजीगत र चालु खर्च यहाँहरूलाई जानकारी गराएँ। साथसाथै अब यहाँहरूलाई थाहै छ करिब करिब 165वटा योजनामध्ये अब हामी कहाँ चाहिँ 85वटा योजनाको भुक्तानी भइसकेको छ। अब चाहिँ बाँकी हामी कहाँ करिब करिब आधी पनि योजना छैन भुक्तानी हुन अहिलेको अवस्थामा। र सङ्घीय सम्पूरक अन्तर्गत सञ्चालन हुने योजनाहरूको भुक्तानी हामीले कन्टिन्यू उहाँलाई पिचको काम छ। एउटा पिच हाम्रो कौली डाँडाको पिच भ्याइयो। यसै गरी हाम्रो जुन ससा आमराई खण्डको छ ढलानको पार्ट सकियो, तर त्यहाँ एउटा के समस्या भने पिचको काम अहिले पनि ठेकेदारले आनाकानी गरिराखेको अवस्था छ। यहाँहरूलाई त्यो पनि अवगत गराउन चाहेको। त्यसमा हामी पालिका कन्टिन्यू उहाँलाई ल गर्नु कन्टिन्यू टचमा छौँ। त्यो काम चाहिँ अहिले पनि पिचको काम उहाँले भोलि मान्छे आउँछ मान्छे पाइनु भन्ने कुरा छ। मैले भने यहाँहरूलाई जसरी काम गर्नुपर्छ हामी ठेकेदारलाई काम जसरी गर्नुपर्छ भन्ने मानसिकतामा गएको छौँ। यसै गरी हामीले दोभानटारको बाटोमा 400 मिटर ढलान थियो। 400 मिटर ढलानमध्ये 400 मिटर ढलान कम्प्लिट भएको छ। तर हिजो हामीले कोर कटिङ गर्न गएको थियौँ। कोर कटिङ गर्दाखेरि उहाँहरूको रेसियो पुगेको छैन। हाम्रो 25 सेन्टीको ढलानमध्ये उहाँहरूको करिब करिब 20-21% 20-21 सेन्टी मात्र देखिन्छ। करिब करिब 3 सेन्टीको त्यहाँ कमी कमजोरी देखिन्छ। त्यो हामीले पैसा काटेर भुक्तानी दिने हो। यसै गरी हामी कहाँ वडा नम्बर 1मा कुमाल माझी गाउँ बस्ती संरक्षणमा जुन पैसा विनियोजन भएको छ त्यसमा 64वटा टोयलेट, त्यसै गरी 500 मिटर नाली थियो है। यो टोयलेटको काम पनि पूर्ण चाहिँ भएको छैन, यहाँहरूलाई जानकारी गराएँ।
यसै गरी नाला चाहिँ 320 मिटर मात्र कम्प्लिट भएको छ। त्यसमा पनि हामीले उहाँ ठेकेदारलाई भनेको भनेको छ, उहाँले आज भोलि ढिलासुस्ती गरिराखेको अवस्था छ। यसै गरी हाम्रो अहिले यो पिच जुन छ कौलीकाँडाको पिच चाहिँ करिब करिब सम्पन्न भएको अवस्था छ। यहाँले जानकारी अघि पनि गराइसके, उपभोक्ता समितिको जानकारी गराइसके। यसै गरी हामीले स्वास्थ्य नमुना गाउँपालिका घोषणा गरियो। स्वास्थ्य शाखाबाट हुने कामहरू, शाखाको कामहरू करिब करिब हामीले सबै सिद्ध्याएछौँ। यसै गरी कृषि शाखाबाट चाहे त्यो मिनी टिलर वितरणको काम होस्, चाहे भैँसी राँगा पालनको कार्यक्रम होस्, यसै गरी हामीले मौरी घार वितरण कार्यक्रम, यिनीहरू चाहिँ कृषि शाखा अन्तर्गत कम्प्लिट भइसकेको अवस्था छ र भुक्तानीको प्रोसेसमा आइसकेको छ। फाइल र कतिको भइ पनि सकेको छ। प्रधानमन्त्री स्वरोजगार अन्तर्गत रोजगार जुन पाउने व्यक्तिहरू छ उहाँहरूको पनि एकलट भुक्तानी भइसकेको छ र फाइल चाहिँ करिब करिब अन्तिम अवस्थामा आइसकेको छ। हामी आज या भोलि उहाँहरूको भुक्तानी प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ। यसै गरी स्वास्थ्य शाखाबाट सञ्चालित हुने कार्यक्रमहरू, कामहरू जुन छ त्यो पनि हामीले टुङ्ग्याइसकेको अवस्था छ स्वास्थ्यको। यसै गरी शिक्षा अन्तर्गत राष्ट्रपति रनिङ सेल, यसै गरी एमजिएमएल, त्यसपछि हाम्रो विज्ञान प्रदर्शनी, यी कार्यक्रमहरू सम्पन्न भइसकेको छ र भुक्तानी पनि भइसकेको छ। पालिकाबाट जाने अनुदान विद्यालयमा तिनीहरूको पनि भुक्तानी भइसकेको छ, अलिअलि चाहिँ बाँकी रहेको अवस्था छ। जसरी भोलिसम्म पर्सिसम्म भुक्तानी गर्छौँ र दायित्व चाहिँ हामी सिर्जना नगरौँ। एउटा उपभोक्ता समितिले कहीँबाट ऋण खोजेर के गरेर पैसा लगानी गरे हुन्छ, उहाँले दायित्व सिर्जना नगरोस्। आएको फाइलको हामीले यसै वर्ष भुक्तानी गरौँ, यसमा कुनै ऊ नहोस्। यसै गरी मैदी जाने बाटो जुन छ यहाँले त्यसको पनि जानकारी गराएँ। ठेकदारलाई भन्दा भन्दै सब बेस हाले, बेसको पनि हामी प्रेसर गरेका छौँ। बेसको अब आलटाल अलि गरिराखेको अवस्था छ, त्यो पनि यहाँले छिटो गर्नुपर्छ। एकदम हामीलाई अप्ठ्यारो भएको छ भन्दा भन्दै उहाँले सब बेससम्म हाल्नुभयो, बेस चाहिँ अहिले पनि हाल्न चाहिँ आनाकानी गरिराखेको अवस्था छ। यति भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। फेरि कुनै प्रश्नहरू आएको खण्डमा म फेरि यहाँहरूमा चाहिँ उपस्थित हुने नै छु। यति जानकारी गराउँदै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
विशेष गरी कार्यालयबाट देखिँदाखेरिको अवस्था के कस्तो रहेको छ भन्ने कुरा हामीले उहाँलाई जोड्न चाहेका थियौँ। विशेष गरी अझ यो आर्थिक वर्षको प्रारम्भदेखि नै अहिले जो हाम्रो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो उहाँ उपस्थित नहुँदा पनि कतिपय विवरणहरूको विषयमा हामीले गाउँपालिकाका अध्यक्षज्यूलाई नै हामीले जोड्दा उपयुक्त हुन्छ होला। र विशेष गरी उहाँलाई जोड्नुभन्दा पहिला चाहिँ यहाँ उपस्थित रहनुभएका स्थानीय व्यक्तित्वहरूको हामी केही उहाँहरूका कुरा सुन्छौँ र हामीले समाजमा प्राप्त गरेका, हामीले समूहमा गएर टोलमा गएर प्राप्त गरेका केही कुराहरू छन्, त्यो पनि सुनाउँछौँ। त्यो भएदेखि पालिकाले योजना गरेका कुरा त्यो ठाउँसम्म पुगेछ कि पुगेनछ, तपाईँहरूले बनाएका योजनाहरू, नीतिहरू, बजेटहरू कार्यान्वयनको अवस्था के रहेछ भन्ने कुरा एकैचोटि सजिलो हुन्छ भनेर म एकैचोटि जोड्न चाहन्छु। र यसमा अब यो फ्लोर चाहिँ म ओपन गर्न चाहन्छु। यहाँ उपस्थित रहनुभएका श्रद्धेय महानुभावहरूलाई आफ्ना गुनासा, अपेक्षा वा कुनै एउटा नमुना कुरा यो चाहिँ हामीले सेयर गर्नुपर्ने थियो भने त्यो नमुना विषयवस्तुहरू छन् भने त्यो विषयलाई पनि जोड्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हात उठाएर आफ्नै ठाउँबाट जिज्ञासा राखिदिनु हुनको लागि अनुरोध गर्छु। यो जिज्ञासा राख्ने क्रममा चाहिँ जनप्रतिनिधि र विशेष गरी कर्मचारीहरूलाई चाहिँ यो अवसर प्राप्त नभएको जानकारी गराउँछु।
एउटा कुरो हामी म सुरुमै अहिलेको यो बेलामा एउटा दसैँको जस्तो अवस्था सिर्जना भएको भने जस्तो अथवा आर्थिक वर्षको अन्तिम अवस्थामा भएकोले धेरै उपभोक्ता हाम्रो यस पालिकामा आएर आफ्नो जुन गरेको कामहरूलाई चाहिँ फर्सोट दिने क्रममा हुनुहुन्छ। यसै क्रममा चाहिँ केही उपभोक्ताको आफ्नै किसिमका गुनासाहरू पनि आएका छन्। त्यो गुनासाहरू भनेको म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो प्राविधिक शाखाका प्रमुख हाम्रो जयरामजी यहीँ हुनुहुन्छ, म उहाँसँग सोध्न चाहन्छु, तपाईँहरूले स्टेटमेन्ट जुन बनाइदिनुहुन्छ, बनाइसकेपछि त्यसलाई एकैचोटि भुक्तानी लिने बेलामा आएर यो काम भयो कि भएन भनेर अनुगमन गर्ने हो कि बिचबिचमा गएर पनि भएका नभएका कामहरूलाई सुधार्नको निम्ति उहाँहरूलाई सुझाव सल्लाह दिनुपर्ने हो भन्ने विषयमा चाहिँ एउटा प्रश्न उठेको छ। र कति ठाउँमा गरिएको योजनाहरूको बिचमा आएर उहाँहरूलाई सुझाव सल्लाह नदिँदाखेरि, जस्तो अघि भर्खर पनि एउटा कुरा आयो, 23 इन्चीको कुरा आयो, 25 इन्ची हुनुपर्ने थियो, तर उहाँले सुरु गर्दै गएर 23 इन्ची मात्रै भयो, 2 इन्ची बढाइदिन्छु भनेर 25 इन्ची बढाइदियो भए त कमसेकम उहाँहरूले त्यो खालको 25 इन्ची काम गर्नुहुन्थ्यो होला र भुक्तानी त्यही अनुसार पाउनुहुन्थ्यो होला नि त। त्यसको घाटा चाहिँ कहाँ गयो, कसलाई जान्छ त? अब त्यो काम गर्ने उपभोक्ता समितिलाई जान्छ कि अथवा कसलाई जान्छ भन्ने पनि एउटा प्रश्न रहेको छ कि। त्यो एउटा कुरा मैले उहाँले प्राविधिकलाई भन्नु। अर्को कुरा, ज्वालामुखी गाउँपालिकाभित्र आएका योजनाहरू जति पनि योजनाहरू छन् त्यो योजनाहरूभित्र तपाईँहरूले समय समयमा गएर गरेका अनुगमनहरूको विषयवस्तुमा चाहिँ पक्कै पनि उपभोक्ता समितिको चाहिँ सहज किसिमले सही छ भनेर भनेको अवस्था चाहिँ सिर्जना भएको छैन। त्यो किन हुन सकेन, के कारणले हुन सकेन? अथवा प्राविधिक साथीहरू कमी भएर हो कि अथवा प्राविधिक साथीहरू नभएर हो कि, ती कुराहरूमा चाहिँ र त्यसले गर्दाखेरि धेरै उपभोक्ता समितिहरूको पैसा धेरै काटियो र हामी घाटामा पऱ्यौँ, अब यो कसले बेहोर्छ, कसरी बेहोर्न सकिन्छ भन्ने प्रश्नहरू जताततैबाट आइरहेको छ। त्यसको विषयमा यदि तपाईँले समयमा नै त्यसलाई अनुगमन नियम गरेर सुझाव र सल्लाह दिनुभएको भए त्यो अवस्थाबाट पार हुन सक्थ्यो कि अथवा उहाँहरू घाटामा जानुहुन्थेन कि भन्ने विषयमा पनि यहाँहरूलाई मैले अलिकति ध्यान आकर्षण गराउँदै यो विषयमा के हो तपाईँले स्पष्ट पारिदिनु होला। अर्को कुरो, ज्वालामुखी गाउँपालिकाभित्र एउटा शीर्षकमा आएको बजेट अर्को शीर्षकमा गएर विकास निर्माणको काम भएको छ कि छैन भन्ने विषयमा पनि म पहिला प्राविधिकलाई नै सोध्न चाहेँ। यदि छ भने कसरी त्यो शीर्षक चेन्ज गरेर काम गर्न सकिन्छ, यदि छैन भने छैन भन्दा ठिक छ, त्यसलाई मैले एउटा सोधि पाएँ, यदि छ कि छैन भनेर मैले त्यो कुराहरू सोध्न चाहेँ। अर्को कुरा भनेको मूल सडकको हुनुपर्ने त्यसको क्राइटेरिया कति हो, कति मिटर हो अथवा कति के हो, 4 मिटर हो, 6 मिटर हो, ड्रेन साइज 6 मिटर हो अथवा ड्रेन बाहेकको 6 मिटर हो, त्यो के हो? त्योभन्दा अन्य किसिमबाट त्यो अनुसारको एउटा निगरानी गरेर त्यो ड्रेन अनुसार अथवा हाम्रो क्राइटेरिया अनुसार त्यो बाटोमा चाहिँ भएका कामहरू सम्पन्न भएका छै छैनन्, त्यो कुराहरू बुझ्नु भएको छ कि छैन भन्ने कुरा पनि मैले हाम्रो प्राविधिक मित्रलाई सोध्न चाहेँ। त्यो कुरा उहाँले उत्तर दिनुपर्ने हुन्छ। त्यसले गर्दा एकचोटि म अहिले यतिखेर धेरै क्वेसन भएकोले यतिखेर उहाँलाई यो कुराहरूको उत्तर दिन सक्दिनँ, सक्नुहुन्न, उत्तर दिनलाई एउटा माइक दिन चाहिँ मैले अनुरोध गरेँ।
हस्, केही विषयवस्तु उहाँले उठाएको सँगै केही विषयवस्तु हामीले अनुगमनको क्रममा विशेष गरी स्थानीयहरूले गरेका गुनासाहरू प्राविधिक क्षेत्रसँग उहाँले सोधिरहनु भएको छ त्यो सँगै केही विषयवस्तुहरू उठान भएको छ। म उहाँलाई त्यसको पनि उत्तर दिनका लागि सँगै अनुरोध गर्छु प्राविधिक शाखाका प्रमुखज्यूलाई। प्राविधिक शाखाको प्रमुखज्यूलाई अहिले पछिल्लो समय विशेष गरी बर्खा आकाशमा बादल खेल्न थालेपछि सुरु भएको सिँढी निर्माण साथै वार्डमा एकदम व्यापक रूपमा फैलिएको सिँढी निर्माणको काम रहेछ। त्यो सिँढीको निर्माणको काम सम्पन्नताका लागि हो कि साँच्चै त्यो समुदायको लागि, त्यो टोलको लागि उपयुक्त हुने गरी निर्माण भए, त्यो देखाउनको लागि मात्र भए? हाम्रोतिर त यसो त्यो सिमेन्ट र बालुवा घोले हाले यतिको ल हेर्नुहोस् भनेर हामीले दुई चारवटा तस्बिर पनि लिएर आएका छौँ, त्यो प्रभावकारी भएन भन्ने एउटा गुनासो छ। दोस्रो गुनासो छ विशेष गरी केही क्षेत्रहरूमा बाटो निर्माणको क्रममा ढलान सुरु भएपछि स्थानीय बीचमा समस्या देखियो भनेर नाली नकाटिकन तपाईँले ढलानको काम सुरुवात गरिदिनु भयो। त्यो स्टेटमेन्टमा सुरुमा नाली बनाउने भन्ने थियो, विशेष गरी वडा नम्बर 7 मा भएको ढलानमा पछि त्यहाँ विवाद भयो भनेर विशेष गरी वडा अध्यक्षज्यूको चाहिँ पहलमा उहाँको चाहिँ सक्रियतामा त्यो काम भयो र त्यो काम चाहिँ त्यो मूल सडकमा त्यो काम गरेर फेरि अर्कोचोटि बजेट हालेर फेरि सडक भत्काउने, थप्ने, गर्ने गरेर यो पालिकाको रकम सधैँभरि यसरी खेर जान दिनुहुन्न थियो। र जुन सडक जहाँबाट सुरुवात गरियो त्यो सडक तीबाट ढलान गर्न सुरु गर्नु पर्थ्यो कि पुछारबाट कि सुरुको पोइन्टबाट गर्नु पर्थ्यो। त्यो बिचैमा विशेष गरी वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँलाई विशेष त व्यक्तिका हिसाबले होइन, जनताले हाम्रो चाहिँ प्रतिनिधि हो भनेर अत्यन्त गर्वका साथ उहाँहरूले भन्नुभएको छ। वडा अध्यक्षकै घर लिएर नगरिदिएर अलि तलमाथि गरिदिएको भए राम्रो हुन्थ्यो, हामी कति खुसी हुन्थ्यौँ, हाम्रो मतको पनि चाहिँ उच्च सम्मान हुन्थ्यो, सम्मान त भएकै छ तर उच्च सम्मान हुन्थ्यो भन्ने उहाँहरूको छ। र अहिले वडा अध्यक्षज्यूलाई म त्यो जोड्न चाहन्छु, विशेष गरी प्राविधिकलाई चाहिँ त्यो किन त्यहाँ नाली काटिएन भन्ने उहाँहरूको छ गुनासो। र अर्को चाहिँ के छ भने अहिले उहाँले भनेको कुरालाई अझ केही समूहका समितिका मानिसहरूले के भन्नुभयो भने हामीलाई यो प्राविधिक विषय हामीले पढेको नि होइन, जानेको नि होइन, पढिएन, त्यो बेला त्यो विषय पढेकै होइन, एक त विद्यालय देख्ने गाह्रो थियो। अब हामी नबसिकन त समिति कुरै हुँदैन, हामी बस्नै पर्यो, गाउँमा मान्छे छैनन्, हामी बस्छौँ तर हामीलाई कुनै पनि मात्राको विषयमा थाहा छैन। हामीलाई त्यो थाहा दिने प्राविधिक समयमा नआइदिँदा फेरि हामीले एउटा काम गऱ्यौँ र ठेकदारलाई हेर्ने र यो समितिको लागि हेर्ने चाहिँ दृष्टिकोण प्राविधिकहरूको फरक छ भन्ने उहाँहरूको बुझाइ छ। ठेकदार जो एक त समितिबाट गर्दा जनश्रमदान पनि बेहोर्नु पर्ने, फेरि महँगीको समय पनि भएको, त्यो हुँदा फेरि सिधै घाटामा जाने समितिको घाटाको जिम्मेवारी स्थानीय गाउँपालिका भएका कारणले गर्दा विशेष गरी प्राविधिकहरूले चाहिँ झन् त्यो समितिलाई चाहिँ बढी चाहिँ हामीलाई चाहिँ प्रेसर गर्नुभयो, उहाँहरूलाई बढी दुःख दिनुभयो। तर ठेकदारहरूबाट भएको ठेक्कापट्टाबाट हुँदा चाहिँ 30% 35% बिलो हुँदा नि नाफा गरेर गएँ भन्छ, हामी श्रमदान गर्दा नि घाटा बेरिरहेको छौँ भन्ने गुनासा चाहिँ उहाँहरूले भनेको गुनासासँगै जोडिएको छ। अत्यन्त सूत्रात्मक ढङ्गले वास्तविकता के हो यो चाहिँ हाम्रो प्राविधिक शाखाका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालक सर, आजको सार्वजनिक सुनुवाई कार्यक्रमका सम्पूर्ण उपस्थित हुनुभएका यहाँ जनप्रतिनिधिज्यूहरू र हाम्रा कर्मचारी साथीहरू सम्पूर्णलाई नमस्कार भन्दै हाम्रो पूर्वाधार शाखाबाट भए गरेका कामहरूलाई अहिले हाम्रो गिरबहादुर सरले सोध्नुभएको प्रश्नको कुरामा चाहिँ म केही कुराहरू भन्न चाहन्छु। यो प्राविधिकहरूले बिचबिचमा अनुगमन गरेनन्, किन गरेनन्, यसको प्रभावकारी किन भएन भन्ने विषयमा उहाँले प्रश्न राख्नुभएको थियो। यस विषयमा हाम्रो प्रत्येक वडामा प्राविधिक साथीहरू हुनुहुन्छ। ती प्राविधिक साथीहरूलाई चाहिँ सम्पूर्ण योजनाहरूको हामीले बिचबिचमा अनुगमन गर्ने र त्यसको चाहिँ गुणस्तर के छ र त्यसको चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन अगाडि बढाउन सकिन्छ, कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले वडाका साथीहरूलाई मोबिलाइज गरेका छौँ। र त्यसरी नै हामीले भनेका आधारलाई उपभोक्ता समितिहरूले चाहिँ काममा अलिक कमजोर गर्ने प्रचलन उहाँहरूको भएको कारणले गर्दा हामीले चाहिँ आफ्नो जसरी हामीले लागत अनुमान निकालिन्छ त्यसरी नै फिल्डमा काम हामीले गराइन्छ र बिचबिचमा हाम्रो चाहिँ अनुगमनको बाटो भइरहेको जानकारी गराउँछु। र सडकको मापदण्ड भन्नुभयो, मुख्य बाटो हाम्रो राइट अफ वे छ। गाउँपालिकाले 2074 सालमा नै यो सडक मापदण्डको एउटा निर्देशिका जस्तै हामीले चाहिँ एउटा निर्णय गरेर राखेका छौँ। त्यसको मुख्य बाटोको चाहिँ सेन्टर लाइनबाट 10-10 मिटर र शाखा बाटोको चाहिँ 7.5 7.5 मिटरको चाहिँ मापदण्ड तोकिएको छ। र अर्को कुरा, शीर्षक एउटा तर अर्को काम भयो भन्ने विषयमा कुरा उठेको छ। यस विषयमा चाहिँ शीर्षक एउटै शीर्षकमा काम गर्नुपर्छ, अन्यथा अरू शीर्षकमा काम गर्नु पाइँदैन। तर कुनै शीर्षकमा चेन्ज गर्नु पर्ने र त्यसको कुनै कारणवश त्यो ठाउँमा त्यो काम नभएर अरू काम गर्नुपर्ने अवस्था छ भने त्यस्तोमा चाहिँ कार्यपालिकाको निर्णय या चाहिँ उहाँ वडा जनप्रतिनिधिहरूको निर्णयलाई नै हामीले सर्वमान्य मानेर नै त्यो अनुसार अगाडि बढाउन हामी चाहन्छौँ। र अर्को कुरा वडा नम्बर 7 को नालीको विषयमा भन्दै हुनुहुन्थ्यो। उहाँले नाली बनाउँदा त्यहाँ बाटो माथितिर बस्ती भएको कारण त्यहाँका उपभोक्ता समिति, त्यहाँका उपभोक्ता र त्यहाँका हामीले जनप्रतिनिधिसँग पनि हामीले राय सल्लाह लिँदा बस्ती बाटो चौडा गर्दाखेरि नाली बनाउँदा बाटो चौडा गर्नुपर्ने र बाटो चौडा गर्दा चाहिँ माथि बस्तीलाई अलिक असर पर्ने भएको कारणले गर्दा हामीले चाहिँ त्यो ठाउँमा चाहिँ अहिले जति छ बाटो त्यसैलाई नै पक्की बनाऊ, त्यसैलाई नै टिकाउ बनाऊ भन्ने विषयमा चाहिँ हामीले जनप्रतिनिधि र त्यहाँको उपभोक्तालाई नै सोधेर नै सर्वमान्य मानेर नै उहाँको निर्णयलाई नै सर्वमान्य मानिन्छ। हस्, धन्यवाद।
विशेष गरी प्राविधिकहरूलाई एउटा उहाँहरूले धेरै ठाउँमा हामीलाई भन्नुभयो, हामीले त त्यस्तो होइन, उहाँहरू अत्यन्त प्राविधिक, विशेष गरी यो प्राविधिक क्षेत्र अध्ययन गरेर सबै बुझेर यो सेवा गर्छु भनेर एकदम तन मन धनले सबै चाहिँ बाचा बाँधेर यो क्षेत्रमा लाग्नुहरू भएकोहरू बिचमा यस्तो आरोप लगाउन पाइँदैन भन्यो। तर यो तपाईँहरूले सुनाइदिनु होला भन्नुभएको छ। विशेष गरी तपाईँप्रति लक्षित होइन, तपाईँको समूह जो प्राविधिकहरू हुनुहुन्छ, यो विशेष गरी प्राविधिकहरूले अनुगमनमा जाँदा र अनुगमनको क्रममा आर्थिक लेनदेनको विषय चाहिँ उपभोक्ता समितिसँग जोडिनु भयो भन्ने उहाँहरूको उपभोक्ता समितिको गुनासो छ। र जुन उहाँहरूको अपेक्षा तपाईँहरूलाई उहाँले व्यक्त गर्नुभयो, जहाँ तलमाथिको प्रयास हो त्यहाँ सजिलो हो, यसमा हामी यसै त घाटा लागिरहेछौँ है, क्षय कसरी दिन सक्छौँ भनेपछि त्यो कामको अनुगमनमा समस्या हो। वास्तविक भन्नुभयो वा त्यस्तो गुनासा तपाईँहरू प्वाखानी उपभोक्ता समितिले लिएर आउने गरेको थियो वा थिएन? र अर्को अहिले मैले सोधेको एउटा प्रश्नको उत्तर चाहिँ धेरैले भन्नुभएको चाहिँ समितिमा रहेर अब अर्कोचोटिदेखि कसैले नै काम गर्दैनन् भन्ने छ। तपाईँको बुझाइमा के समिति साँच्चै घाटामै जाने गरी काम भएको छ त?
अहिलेसम्म हाम्रो प्राविधिक साथीहरूले तपाईँको कुनै पनि योजनामा लेनदेनको कुरा हो भन्नुभयो, त्यसको विषयमा चाहिँ कुनै योजना कुनै उपभोक्ता समिति मार्फत त्यस्तो मेरो शाखासम्म र म घाटाको सम्बन्ध चाहिँ त्यसको कुरा आइपुगेको छैन। यदि कुनै कारणवश आइपुग्यो भने र त्यस्तो भयो भने म हाम्रा प्राविधिक साथीहरूलाई चाहिँ के कारवाही गर्नुपर्छ र कुन सम्बन्धित निकायसँग के पुर्याउनुपर्छ त्यसको विषयमा चाहिँ म आफै पनि जानकारी दिन चाहन्छु। र अहिलेसम्म चाहिँ त्यस्तो लेनदेनको हिसाब किताब नभएको जानकारी गराउँछु। र अर्को कुरा, हाम्रो सम्पूर्ण योजनाहरूमा हामीले उपभोक्ता समितिहरू गठन गर्ने क्रममा उपभोक्ता समिति गठन गर्दै उपभोक्ता समितिले काम गर्ने क्रममा धेरै बाधा व्यवधानहरू आउँछन् र कुनै महँगीको समयमा हुन्छ, कुनै चाहिँ मेटेरियल्स महँगीको कारणले गर्दा अलिक अप्ठ्यारो पर्छ। तर त्यो हुँदाहुँदै पनि राज्यको एउटा चाहिँ सम्पत्तिलाई त्यसलाई चाहिँ कार्यान्वयन गर्ने इकाइमा चाहिँ उपभोक्ता समितिले आफै गर्नुहुन्छ। र यदि घाटा लाग्ने थियो भने सम्पूर्ण तपाईँको एउटा उपभोक्ता समिति एक पटक बसेपछि उहाँ सकेसम्म तिनवटा चारवटा योजनामा पनि फेरि बस्न चाहनुहुन्छ, उहाँ नै आउनुहुन्छ। यदि घाटा लाग्ने थियो भने मलाई घाटा लाग्यो, अब चाहिँ म यो समितिमा बस्दिनँ, म चाहिँ यो काम गर्दिनँ भन्नुहुन्थ्यो। तर घाटाको चाहिँ जुनसुकै अहिलेसम्म मैले यहाँ लगभग 9-10 वर्ष भयो ज्वालामुखी गाउँपालिकामा कार्यरत भएको, त्यो कार्यरत हुँदासम्म एउटा व्यक्ति पनि मलाई चाहिँ नाफा भयो भनेर एउटा व्यक्ति पनि आउनु भएको छैन। सबैले घाटै मात्रै लाग्छ,
समितिले नाफा गर्न पाउँछ?
नाफा गर्न पाउँदैन, सबैले घाटै मात्रै भन्दै आउनुहुन्छ। तर कुनै न कुनै कारणबाट उहाँहरू चाहिँ के हुन्छ भने आफै घाटा लाग्ने मान्छे त एकपटक गरिसकेपछि अर्को पटक त आउनुहुन्न नि, तर त्यो घाटा लाग्यो भए त उहाँहरू त्यहाँबाट नै हट्नुहुन्थ्यो, तर घाटा नलागिकन नि उहाँहरूले चाहिँ सधैँ गरिरहनु भएको छ।
रूपमा राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यो सार्वजनिक सुनवाई कार्यक्रम सुरु गरिरहँदा सबैभन्दा पहिला चाहिँ मैले धन्यवाद चाहिँ वडा नम्बर 2 लाई दिन चाहेँ। उहाँहरूले सूचना पनि दिनुभएको थियो, आज उपस्थिति पनि यतिको गरिदिनु। 2 नम्बर वडालाई धेरै धेरै धन्यवाद राजु लोकतीलाई। फेरि मैती भएर होइन, उपस्थिति भएर होइन। र मैले विगतको समयमा नि यस्तै मौसम पार्नु भएको थियो। अब यो के भइदियो भने यो सार्वजनिक सुनवाईलाई ठ्याक्कै तिथि मिति लगन सबै हेर्न पर्दैन, अब यसलाई चाहिँ पर्दैन थियो नि, श्राद्ध जस्तो ठ्याक्कै कुलपूजा जस्तो नगरिकन अलिकति सिजन मिलाइदियो भने अहिले कामको समय छ, कामको समयमा यो सार्वजनिक सुनवाईमा आउनुभन्दा पनि मानिसहरू चाहिँ बढी काममै व्यस्त हुन्छ। र गत साल पनि यस्तै कार्यक्रममा मैले सुझाव दिएको थिएँ, अब कम्तीमा पनि प्रत्येक योजनाको अध्यक्षलाई चाहिँ बोलाइदिनुहोस्, करिब 300-400 त योजनै हुन्छ, त्यसको अध्यक्ष मात्रै आइदिनु भयो भने पनि राम्रै उपस्थित पनि हुन्छ, जिज्ञासा पनि त्यो सम्बन्धित अध्यक्षसँग हुनसक्छ भन्ने थियो। अब आज त्यस्तो देखिएन। त्यत्तिकै जाउँ के जाउँ, गत वर्षतिर चाहिँ दललाई भनेर नि बोलाउनुहुन्थ्यो होइन। अब अहिले चाहिँ म व्यक्तिगत रूपमा मेरो परिचय दिन्छु। म भानुभक्त दुवाडी, मेरो ठेगाना चाहिँ ज्वालामुखी 1। त्यसैले यो ज्वालामुखीको नागरिक भएर म बोल्दैछु। गत वर्ष जनता नआओस् दल चाहिँ आओस् भने त्यो फेरि दलले खेल्न थाल्यो भनेर अहिले त्यो पनि नआओस् भने जस्तो लाग्यो। तैपनि पछि पछि आएको छु, अर्को वर्षपछि त नखाट्ने नै आँटेको छौँ है। ल विशेष गरी चाहिँ मैले यो यहाँ आइसकेपछि साँझ वरिपरि केही जिम्मेवार साथीहरू गत वर्षतिर पनि सार्वजनिक सुनाइमा चासो दिनुहुन्थ्यो, उहाँहरूलाई जाउँ माथि भनेको किन जाने, भाषा नै सुन्नु हो, वास्तविक जवाब आउँदैन, जवाब आए पनि त्यो अनुसार कार्यान्वयन हुँदैन भन्ने कुरा गर्नुभयो। अब त्यो भाषणलाई अलिक कम नै गरौँ होला, अब त्यो विशेष चाहिँ यो भाषण भनेपछि अध्यक्षपट्टि नै होला। अब अलिकति मैले सोध्न यहाँ राख्न चाहेको कुरा चाहिँ के हो भने हाम्रो सङ्घ र प्रदेशका बजेटहरू चाहिँ कार्यान्वयनमा हामी अलिक चुक्यौँ होइन।
अहिले ज्वालामुखीमा जति रकमहरू विनियोजित भएको थिए, योजनाहरू भएको थिए, त्यो योजनाहरू हामी कार्यान्वयनमा ध्यान दिएनौँ अथवा भएकोमा उत्सव मनाउने भइयो, होइन? अब फोटोसोटो खिचेर सार्वजनिक गर्नुपर्ने ठाउँतिर गरिएछ, नभएकोमा हामी चिन्ता व्यक्त गरेनौँ। बाध्यता गर्नै पर्ने थियो, यो सानो दुःखले आ हुँदैन थियो यो बजेट, होइन? अब वडा अध्यक्षले नै प्रयास गर्नुभयो होला, उपाध्यक्षले गर्नुभयो होला, गाउँपालिका अध्यक्षले गर्नुभयो होला, माननीयज्यूहरूले गर्नुभएको होला, होइन? धेरै प्रयासबाट आएको होला, तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ हामी चुकेका छौँ। त्यो कार्यान्वयन भएन। बजेट पर्न भन्दा पनि बजेट परिसकेपछि कति काम भयो भनेर निगरानी गर्नु पर्थ्यो। र अर्को भएको काममा पनि अस्ति माननीय सांसद को पनि एउटा क्लिप आएको थियो, गाउँपालिका अध्यक्षज्यूको पनि एउटा क्लिप देखेको थिएँ मैले, त्यो फुलचोकको चाहिँ पिचको अनुगमनहरू। र त्यस आजभन्दा 2-3 दिन अगाडि एउटा क्लिप आयो, एकजना बुढा मान्छेले चाहिँ गएर खाँदिरहनु भएको थियो, यस्तो गिलो नि भनिरहनु भएको थियो, होइन? त्यहाँ क्वालिटीको काम भएको छैन। सार्वजनिक सञ्जालहरूमा पनि धेरै कुराहरू आएका छन्। अब त्यसमा हामीले विशेष ध्यान पुर्याउनु पर्ला जस्तो मलाई लागेको छ। कति काम भयो भन्दा अब विगतलाई पनि अलिकति हेरौँ न हामी, हाम्रो के भाष्य देखिएको छ भने मान्छे हाम्रो बाटो अर्कोको बनाएको छौँ हामीले। वास्तविक मान्छे चाहिँ हाम्रो होइन, बाटो चाहिँ हाम्रो हो। हामीले मान्छे हाम्रो भनिदिँदाखेरि हाम्रो स्थायी संरचनामा असर परेको छ, मैले त्यो महसुस गरेको छु। अब गत वर्ष पनि धेरै कुरा उठेको थियो, यो खरी जाने बाटो बागखोलादेखि उताको बाटोमा त्रुटि भएको छ भन्दा भन्दै त्यो पास भयो गयो। अब अहिले जाँदाखेरि सबैले देख्नु भएको छ, त्यही बाटो हिँड्नुहुन्छ नि, एक वर्षमा भत्किएको छ। त्यस्तै गरी 2 नम्बर वडाको त्यो ढलान छ, शिरिष पानीदेखि हटिया आउनेमा हटियैनेरिको ढलान छ। अब अहिले गएर हेर्नु भने त्यो कङ्क्रिटै कङ्क्रिट छ। त्यसैले के हो भने क्वालिटी हामीले किन मापन गर्दैनौँ? मैले बारम्बार भनेको छु, मान्छे हाम्रो नबनाउन, सडक हाम्रो बनाउन। यसतर्फ चाहिँ हामीले निगरानी गर्नुपर्ने देख्छ। अर्को अब यो खर्चका कुराहरू भने अब के के हुन्छ के के नै थाहा छैन। अब लेखातिर गएर सोध्यो भने एकमुष्ट एकमुष्ट आउँछ। अब कहाँ कहाँ कसले कापी कति किन्यो, कलम कति किन्यो, कति बोतल पानी किन्यो, अब त्यो त जानै सकिँदैन। तर एउटा कुरो के भने चालु खर्च अलिक बढी नै देखिन्छ। अब त्यसको सदुपयोग भएको छ कि भएको छैन भन्ने कुरा हो। र अलि मैले एउटा कुरा उठाउन चाहेँ, यो आर्थिक मितव्ययितामा गाउँपालिकाले ध्यान पुर्याउनु पर्ने देखिन्छ। मैले त भन्नै पर्छ, ज्वालामुखी गाउँपालिकामा 2टा गाडी छ, 3टा चालक छ। अर्को एउटा गाडी आएको थियो, कति पटक सोध्ने त्यो रातो गाडी, त्यो रातो गाडी यति भाइरल भयो, अहिले मैले बुझेसम्म त्यो रातो गाडी ज्वालामुखीको होइन रहेछ। ज्वालामुखीको भनेर जवाफ आउने, एक पैसा नहालिकन लिएर आएको छ यो भनेर अध्यक्षज्यूले भन्ने, अनि डडपिनको खोल दिएर रिफिलहरू चाहिँ आफूले किन्न परेको छ। भए जति सबै टुक्रा टुक्रा त्यसलाई खर्च गरिएछ। अब त्यसको जिम्मेवार को हुने त? खानेपानीको गाडीलाई ज्वालामुखीले किन खर्च गर्यो? मैले बुझेसम्म कि त्यो रातो गाडी ज्वालामुखीको नाममा आएको भनेर चाहिँ बुझाइदिनु पर्यो। मैले नबुझेर सोधेँ है फेरि, होइन भने अन्यत्रमा चाहिँ हाम्रो गाउँपालिकाको बजेट किन खर्च भयो? यदि ज्वालामुखीको हो भने त्यो गाडी खै, त्यो रातो गाडी खै? त्यो चाहिँ मैले जवाब चाहेँ। अब अरू खासै सडकको अवस्थाको कुरा अहिले जटिल भएको छ, अहिले खासै वर्षा भएको छैन, वर्षा हुँदैछ। यस्तो अवस्थामा विशेष गरी अलि खाडो बाटो भएका ठाउँतिर यो अस्तिको पानीले बिग्रियो जस्तो म आफै हिँडिरहने सडक त्यो लिफ्ट खानेपानीले ठाउँ ठाउँमा ट्याङ्की बनाउँदाखेरि बाटो लाँदाखेरि नालाहरू पुरिएर बाटो बिग्रियो। मैले हाकिम साहबलाई नै अलि अगाडि भनेको थिएँ, यो खानेपानी ठेकेदारले गर्दा अब काम त गर्दै जाँदा फेरि भएको हो, त्यो नराम्रो गरे त फेरि ठेकेदारलाई भानु दुवाडीले आलोचना गरेर भनेर फेरि अलिअलि फाइदा त ल्याउँछ, त्यो काम गर्नुपर्ने भएर गएको। तर त्यतिखेर चाहिँ के गर्नु भने उहाँहरूसँग जेसिबी छ, यहाँबाट जाँदाखेरि चाहिँ त्यो नालाहरू खोलिदिन लाउनु पऱ्यो, उहाँहरूले काम गर्दाखेरि चाहिँ थुनेका उहाँहरूको चाहिँ थुप्रेका मेटेरियलहरू चाहिँ हटाउन लाउनु पऱ्यो भनेको थिएँ। हाकिम साहबलाई मैले कुरा गरेँ। त्यसपछि मैले 1 नम्बर वडा अध्यक्षलाई पनि कुरा गरेँ। सुनाइ नभएपछि अस्ति 5-7 दिन भयो अध्यक्षज्यूलाई मैले फोन गरेँ, अध्यक्षज्यू यस्तो यस्तो समस्या छ भने म तुरुन्तै भनिहाल्छु भन्नुभयो। अब आजबाट त्यो गाडीहरू सबै आए, म आउँदाखेरि जेसिबीहरू पनि आएको छ, तर बाटो त्यहाँ बिग्रिँदछ, त्यहाँ तल आएको छैन। र यो 5 नम्बरबाट जाने बाटो पनि यो आमडाँडाबाट पिपलडाँडा झर्ने यो बाटो अलि हामीलाई तलबाट आउँदा सर्टकट पनि छ, तल्लो क्षेत्रको मान्छेहरू बढी आउने, त्यो बाटो चालु छैन। कालीमाटीतर्फको बाटो अत्यन्त जोखिममा छ। अब काभ्रे सर यहीँ नै हुनुहुन्छ, त्यो कालीमाटीतर्फको बाटो भनेको चाहिँ साँगुरो तर्क्यो भने अत्यन्तै जोखिम छ। त्यसैले अहिले तत्कालै अहिले मैले कृष्ण गुरुङ 4 नम्बरको वडा अध्यक्षज्यूलाई पनि सोधेँ, के छ तपाईँले जिम्मा लिनुभयो भन्ने सुनेको छ भने मैले 4 नम्बरको जिम्मा ल्यायो, 1, 2, 3 को मैले ल्याएको छैन भन्ने कुरा गर्नुभयो। त्यसैले तत्कालै त्यो बाटो चाहिँ कमसेकम एउटा एम्बुलेन्ससम्म हिँड्ने मूल बाटो जुन हाम्रो पहिलेदेखि सूत्र नै छ ज्वालामुखी गाउँपालिकाको, होइन, त्यो ज्वालामुखी गाउँपालिकाले फेरि आँखा चिम्लेको चाहिँ म भन्दिनँ, सुरुको वर्षदेखि नै मेन सडकहरूमा चाहिँ एम्बुलेन्स कुदाउने भनेर अभियान थालेको छ। तर त्यही अभियानमा अन्तिम वर्ष फेरि पट्टी नलागोस्, त्यो सडकहरू बनोस्। अब अरू कुरा भनेको चाहिँ अब गल्ती भएको है सुधार्नु, अब जानी जानी गल्ती गर्नुभएकाहरूलाई त कति सुधार्न सकिन्छ र, त्यति नै भन्छु। धन्यवाद।
हस्,
कर्मकाण्ड पद्धति जस्तै कुरा गर्न लागि हो कि होइन? र अर्को कुरा, यो सामाजिक सञ्जालबाट सूचना सम्प्रेषण गर्दै गर्दा यो सार्वजनिक सुनवाई पनि सामाजिक सञ्जालमा राखेर त्यहाँबाट राम्रो राम्रो प्रतिक्रियाहरू आउँछन्, त्यहीँबाट चाहिँ प्रतिक्रिया लिँदा कसो होला, एउटा त्यो। अनि अर्को कुरा, अहिले नेपालभरि नै विशेष गरेर यो असारे विकासहरू भइरहेका छन् धमाधम, रातारात विकास गरेर अरबौँ रुपियाँ चाहिँ अहिले खर्च गरिँदैछ एकै महिनामा। र यो ज्वालामुखी गाउँपालिका पनि त्यो विकासबाट अछुतो रहेको जस्तो देखिँदैन। र यो चाँडै नै यो असारे विकास घटाउनको लागि ज्वालामुखी गाउँपालिकाले के के कामहरू गर्यो? र त्यसै गरी अर्को एउटा प्रश्न छ, म ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 3 को चाहिँ बासिन्दा भएको कारणले गर्दाखेरि त्यहाँको एउटा सडक छ, यो कोने हुँदै यो मुरुलेसम्म जोडिने सडक, र विगत वर्षहरूमा पनि त्यहाँ बजेट परेको र पिच हुने भनेर चाहिँ त्यहाँ अलिअलि केही कामहरू गर्न लागेको जस्तो देखिन्थ्यो। र अहिले गत वर्ष पनि त्यो भएन, अहिले पनि त्यो बाटो चाहिँ बनेको छैन र त्यो बाटो अहिले गाडीभन्दा पनि पैदल यात्री नै हिँड्न नसक्ने अवस्था छ। र त्यो बाटोकोमा चाहिँ नि बजेट परेको हो या होइन, र कतै मुद्दा परेको भने पनि सुन्नुहुन्छ, पिचको कुरा पनि सुन्नुहुन्छ। म त्यहीँको बासिन्दा भएर पनि म चाहिँ त्यो कुराबाट चाहिँ अनभिज्ञ छु, त्यो बारेमा चाहिँ प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु।
उत्तर दिनुपर्छ। ज्वालामुखी गाउँपालिकाको जनप्रतिनिधिले मात्र होइन, हरेक कर्मचारीले यहाँका सबै विकास निर्माणदेखि सबै कुरासँग उत्तिकै जिम्मेवार हुने कुरा पनि यहाँलाई जानकारी गराउँछु। जनप्रतिनिधि निर्वाचित हुन्छन्, कर्मचारीहरू त झन् थायी प्रतिनिधि भएका कारणले तपाईँहरू स्वयं जिम्मेवार पनि हुनुहुन्छ। कर्मचारीहरू चाहिँ यस विषयमा विशेष गरी शिक्षक कर्मचारीहरूलाई स्मरण पनि गराउन चाहे। यहाँ अगाडि आउनुभएको छ।
अफिसको टाइममा त्यो पालिकाको अफिसमा चाहिँ नि कर्मचारी हुनुहुन्न। म दुईचोटि आउँदाखेरिमा त्यो पालिकाको त्यो कुर्सीमा अफिसमा कुर्सी मात्रै हुन्छ अफिसको टाइममा।
विशेष गरी कुन कुन शाखामा जानुभयो भन्नुहोस् त,
अब हामी त्यो शाखाहरू अब कुन कुन शाखा पर्छन् ती होइन, मैले त्यो ठाडो ठाडो भने होइन, त्यो कुर्सी मात्रै हुन्छ, कर्मचारी हुँदैन।
सजिलो हुन्छ। हस्,
अनि त्यहाँ चाहिँ नि सोद्धाखेरिमा कहाँ जानु भएको छ भन्दा अनुगमनमा जानु भएको छ भनेर जवाफ पाइन्छ। अब त्यो अनुगमन गर्ने अफिसकै टाइममा अनुगमन हुन्छ कि अथवा चाहिँ नि कुनै टाइम मिलाएर चाहिँ नि अनुगमन गर्ने हो, त्यसलाई पनि जनताको सामुन्ने चाहिँ सुझबुझ दिनुहोला। अनि अर्को कुरा, जुन अघि कृषि औजारका कुराहरू उठे, जुन पालिकाहरूले वितरण गर्ने कृषि औजार यन्त्रका कुराहरू जुन दिइसकेपछि जुन किसानले 50% असुलेर उसले कृषि यन्त्र लान्छ। त्यो लगिसकेपछि एक महिना जोत्दैन, त्यो बारीमा चाहिँ हुर्रिएर बस्छ, त्यो मधेसीहरू धनी हुन्छ, कबाडामा जान्छ। अलिकति त्यो खपत हुने कृषि यन्त्रहरू वितरण गरिनु पर्यो। त्यो आज ल्याएर भोलि नै त्यो बिग्रिने चिजहरू किन वितरण गर्ने? कम्तीमा पनि एक साल एउटा किसानलाई चाहिँ पुगेको छ भने उसलाई केही न केही 5-7 वर्ष टिकोस् न। मैले एउटा यही ज्वालामुखी वार्ड नम्बर 2 को अध्यक्ष त्यतिखेर रणबहादुर साई हुनुहुन्थ्यो। रणबहादुर साईले कृषि यन्त्र भनेर खरिद भनेर चाहिँ 1 लाख रुपियाँ हालिदिनु भएको थियो हाम्रो यो काफलपानी अन्नपूर्ण कृषक समूहलाई भनेर। मैले त्यो खरिद गरेर यो के अरे प्रारम्भिक एग्रोकल्चर त्यहाँ चाहिँ नि मैले सम्झौता गरेर मैले त्यो कृषि यन्त्र ट्र्याक्टर ल्याएँ। त्यो अहिले 8-9 वर्ष कति भयो, त्यो अहिलेसम्म बिग्रिएको छैन। त्यतिखेर 90,000मा मैले लिएर आएको थिएँ त्यो। त्यो अहिले 8-9 वर्ष भयो, त्यो मैले जोतिरहेको छु, त्यो अहिलेसम्म बिग्रिएको छैन। तर त्यो पछाडि पालिकाले वार्डले वितरण गरेको त्यो ट्र्याक्टरहरू एक महिना जोतिएको छैन, किसानको बारीमा चाहिँ हुर्रिएर बसिरहेको छ। त्यसलाई पनि अलिकति ध्यान केन्द्रित होस्। अनि अर्को यो ज्वालामुखी नेपालकै सबैभन्दा सरसफाइमा चाहिने नमुना सरसफाइ ज्वालामुखी गाउँपालिका भनिएको छ। अब यहाँ नेपालको प्रथम सफा के अरे ज्वालामुखी गाउँपालिका त्यो ठाउँ हेर्न जाने भनेर कति चाहिँ नि आतुर भइराखे होला। तर हेर्नु त अहिले यतैतिर यही पालिकाको वरिपरि त्यो भन्ज्याङतिर हेर्दा पनि त्यहाँ बोतलहरू जताततै छरिराखेका छ, त्यो प्लास्टिकका कागजहरू नाला नालामा हुरिराखेका छ, त्यो डस्टबिनमा राखेका त्यो फोहोरहरू त्यो बाल्टी नागेर चाहिँ पोखिराखेका छ बाल्टीमा बाटोमा।
हेर्न आऊ भन्
यो अवस्थामा चाहिँ नि हामीले त्यो सफा ज्वालामुखी भनेर चाहिँ नि कसरी भन्न सकिएला?
माथि ग्यास हेर्दा मलाई कुन त्यसलाई ल्याऊ भन्नु
त्यसलाई पनि कुन नीति छ, कुन कार्यक्रम छ आउँदो साल अब?
केही विषयहरू छुटेका छन् भनेदेखि तपाईँहरूलाई हामी यहाँ जोड्न चाहन्छौँ। होइन भने हामीले केही गुनासाहरू, सुझावहरू, मागहरू हामीले रिपोर्ट गरेर लिएर आएका छौँ, त्यसलाई हामी मौखिक रूपमा पनि प्रस्तुत गर्छौँ र केही अडियोहरू छन्, त्यो अडियो पनि तपाईँहरूलाई सुनाउन चाहन्छौँ। हस्।
कोही सार्वजनिक सुनवाई कार्यक्रममा सबै विषयहरू उठे, अब आफ्नो ऊहरू पाइ नै हाल्नुहुन्छ।
माथि जो छ अनि माथिल्लो त्यहाँबाट तपाईँको उता पाइली भन्ने ठाउँमा गएर हालेको छ, त्यो कुन ठाउँ
अब सम्बन्धित पक्षले दिनुपर्ने जवाफहरू पनि पक्कै पाइन्छ, चित्त बुझ्दै हुन्छ होला सायद।
जोताखान भएर सर भरिदिने खतरा भन्ने छ, उनले पाएको
शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध ज्वालामुखीको मूल आधार भन्ने जुन एउटा आदर्श वाक्य छ गाउँपालिकाको, एकदमै राम्रो छ ऊ आफैमा।
किराउनु माथिको पाएको छ,
तैपनि त्यो आदर्श वाक्यमा केही नपुगेको हो कि एउटा सिँगारिएको बेहुलीमा यो निधारमा एउटा टिका भएन भने कति फिक्का देखिन्छ। त्यसै गरी यो खेलकुदको क्षेत्रको विषय उठान गर्न लागेको छु म। एउटा खेलकुद पनि एउटा बुझ्ने हो भने पक्कै पनि एउटा टिकाकै जति सुन्दरता दिन्छ, खेलकुदले पनि सायद त्यस्तै सुन्दरता दिन्छ। म के भन्छु भने एउटा ज्वालामुखी गाउँपालिकाको एउटा आवाज पनि बोल्दैछु। यो अहिलेको जुन सरकार छ, स्थानीय सरकार जुन अहिले हामीले गरेका छौँ विगत 4 वर्षदेखि, म हरेक ठाउँमा जब मेरो हातमा एउटा कुनामा होस्, हरेक ठाउँमा म यही एउटा खेलकुदको बारेमा आवाज उठाइरहेको हुन्छु। तर खेलकुद क्षेत्रलाई यति हेला गर्नुभयो, यति गैर जिम्मेवार बन्नुभयो, सायद एकदम दुःख लागेको छ। हेर्नुहोस्, बच्चैदेखि खेलकुदमा लाग्यो, बिचमा आइसकेपछि युवाहरूलाई पनि नेतृत्व गरेर हिँडियो, सिनियर अग्रजहरूको पनि नेतृत्वमा हिँडियो। तर आज त्यो माहौल जुन माहौल थियो, यो विगतमा यो माहौल बन्न सकेको छैन। ज्वालामुखी गाउँपालिकाका अब धेरै युवाहरूले पक्कै पनि यसमा गुनासो रहेको छ। म यसै सन्दर्भमा यसैसँग सम्बन्धित केही कुराहरू राख्न चाहन्छु।
केही मैले बुँदागत रूपमा केही प्रश्नहरू पनि टिपेको छु, केही व्याख्या गर्नुपर्ने कुराहरू छ भने म गर्न अनुमति चाहन्छु। 5 वर्षको अवधिमा, लगभग हाम्रो यो अन्तिम वर्ष हो, 5 वर्षको अवधिमा हामीले यो ज्वालामुखी स्थानीय सरकारबाट खेलकुदमा उपलब्धि हामीले के महसुस गर्न सक्यौँ? एउटा यो 5 वर्ष यो अवधिमा हामीले चाहिँ यो सरकार, स्थानीय सरकारले 4 वर्षमा यो कुराको चाहिँ उ गर्न सकेको छ, यो चाहिँ गर्न सकेको छ भनेर खेलकुदको बारेमा युवाहरूलाई तपाईँहरूले प्रस्ट्याउने एउटा सुनौलो अवसर पनि हुन्छ तपाईँहरूको लागि। यसमा अब हामीहरू भन्छौँ राष्ट्रपति रनिङ सिल गरियो। राष्ट्रपति रनिङ सिल मात्र होइन, राष्ट्रपति रनिङ सिलको हविगत पनि अवस्था पनि मैले बुझेँ। यही गाउँपालिकामा रेफ्रीले खाएको खाजा जिम्मा लिएर आएको रेफ्रीले दिनुपर्ने अवस्था छ अहिले। गुनासो त्यहाँनिर छ, खर्च पुगेन नपुगेन भने के कारण हो त्यो गुनासो? के एउटा रेफ्री जिम्मेवारी लिने व्यक्तिले के रेफ्रीकै खर्च तिर्नुपर्ने अवस्थामा हो र? 18-20 हजार रुपियाँकै गाउँपालिकासँग नभएको हो। त्यसै गरी जिल्ला स्तरीय राष्ट्रपति खेलकुदको हाम्रो ज्वालामुखी पनि पार्टिसिपेट भएको थियो। म पनि एउटा खेलकुद प्रेमी भएर त्यसको लागि म पनि एकचोटि आफ्नै पालिकाका भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई केही मोराल दिउँ, केही उच्च मोरालका साथ केही हौसला दिउँ भन्ने उद्देश्यले म पनि एक दिन पछाडि पुगेको थिएँ। त्यहाँ अवस्था हुँदा त्यहाँ जाने केही प्रतिनिधि साथीहरू पनि यहीँ हुनुहुन्छ। हेर्ने सपोर्टरले खेलाडीलाई पानीको बोतल पानी किनेर खुवाउनु पर्ने अवस्था छ। खेलाडी खेलेर ब्रेक टाइममा पानी खान पाएको अवस्था छैन। त्यतिखेर उसलाई ग्लुकोज इनर्जी ड्रिङ्क्सहरूको त कुरा छोडिदिनुहोस्, नर्मल एउटा पानी 20 रुपियाँको पानी किनेर खान पाउने अवस्थामा छैन। त्यो त्यहाँ जाने पदाधिकारीहरूले पनि भन्नुहुन्छ सायद तपाईँहरूलाई त्यो गुनासो आइसकेको छ होला। बाहिर जाने दर्शकहरूले आएर चाहिँ सपोर्टरहरूले आएर खेलाडीहरूलाई पानी दिनुपर्ने अवस्था आयो। के गाउँपालिका त्यति नै गरिब भएको हो र? अरूहरूका गाउँपालिकाका पदाधिकारीहरू प्रमुखहरू आएर, पालिका प्रमुख आएर, वडा प्रमुख आएर 15,000, 25,000, 35,000सम्मको चाहिँ माला लगाएर पुरस्कार दिएको अवस्था हाम्रो यही आँखाले हेरेर आएका छौँ। गत वर्ष पनि देख्यौँ, अहिले पनि देख्यौँ। गत वर्षको कुरामा पक्कै पनि हामीले शिक्षा भन्ने कुरा अरूबाट पनि लिनुपर्छ, त्यस्तै हुन्छ होला भन्ने माहौल मैले सोचेको थिएँ। सायद यसपालि त्यो माहौल बन्न सकेन। अर्को एउटा कुरा, यो 4 वर्ष, यो 5 वर्षको अवधिमा ज्वालामुखी गाउँपालिकामा एउटा पनि स्तरीय फुटबल एउटा खेलकुद ग्राउन्ड बन्न सकेन, एउटा राम्रो कभर्ड हल बन्न सकेन। कभर्ड हल खेल्नलाई अफिसको यहीँ अब कति कर्मचारी हुनुहुन्छ, अफिस टाइम सकाएर ऱ्याकेट बोकेर धादिङ बेसी गएर घन्टाको 1000 रुपियाँ तिरेर चाहिँ ब्याडमिन्टन खेल्नुपर्ने अवस्था छ। यो तपाईँहरूले प्रत्यक्ष रूपमा यो बुझ्नुभयो बुझ्नु भएन मैले भन्न खोजेको कुरा, तर खेलकुदलाई यति हेला चाहिँ नगरिनुहोस्। हेला पनि थोरै गर्नुहोस्, आफ्नै हो, सबै भाइले जेठो कान्छो फरक पर्ला, तर भागै काटेर भागै हराएर चाहिँ यो वातावरण चाहिँ तपाईँहरूले गर्नुपर्छ। युवाहरूको गुनासो ज्वालामुखी गाउँपालिकाको।
मैले विशेष गरी उपाध्यक्षज्यू, अध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यूलाई जोड्नुभन्दा पहिला हामीसँग भएका केही विषयवस्तुहरूलाई तपाईँ बिचमा जोड्न चाहन्छौँ। लिखित रूपमा विशेष गरी यो हाम्रो शाखा भन्दा पनि समग्र गाउँपालिकासँग लक्षित भएर आएका कुराहरूलाई यहाँ जोड्न चाहन्छु। यस वर्ष हामीले 3 दिन लगाएर यी कुराहरू हामीले खोजेका थियौँ। यस वर्ष धेरै रकम फ्रिज हुने अवस्थामा आयो र विशेष गरी समितिले गर्न भनेर छुट्याइएका बाटोका पैसा बिचमा महँगीका कारणबाट समिति निर्माण र समिति निर्माण भएका समितिहरूले पनि सम्झौता गरेर त्यो काम गर्ने आँट गर्नु भएन। त्यसले गर्दा बजेट फ्रिज हुने अवस्था आयो। यसलाई कसरी पालिकाले लिइरहेको छ भन्ने छ। सकेसम्म जुन पैसा फ्रिज हुन लागेको छ त्यही ठाउँमा यो फेरि बजेट पर्छ कि पर्दैन, त्यो परिदियो भनेदेखि अर्कोचोटि त राम्रो हुन्थ्यो कि भन्ने रहेको छ। र विशेष गरी फ्रिज हुने विषयमा पनि म प्रमुख प्रशासकीय अधिकृतलाई यो प्रश्न योसँग जोड्न चाहन्छु। समितिले चाहिँ विशेष गरी काम गर्दै जाँदा महँगीको विषय जोडिएपछि यो हाम्रो जुन दर रेट छ त्यो दर रेटमा परिवर्तनका लागि भनेर धेरै चाहिँ गुनासा र अपेक्षा बोकेर आउँदाखेरि यो हाम्रोभन्दा बाहिरको कुरा हो भनेर प्राविधिकहरूले भनिदिँदा अलिक ठाडो भाषामा उहाँहरूले हाम्रो विषय होइन, यो पालिका जा, पालिकाबाट आउँदा यो केन्द्र के अरे जिल्लामा जा भनिदिँदा फेरि उहाँहरूको मन अलिक दुखेको जस्तो लागेको छ। अलि भन्दा पनि मिलाएर भन्दै हुन्थ्यो, हामीलाई यो अलिक ठाडो हिसाबले भन्ने भन्ने छ, उहाँहरूले नबुझ्नु भएको विषयलाई अलि राम्रोसँग प्रस्ट्याइदिनुपर्छ जस्तो लाग्छ। अर्को विषय कर्मचारीहरूसँग जोडिएको छ, धेरै दुःख गर्नुभएको छ, तपाईँहरूलाई यो नसुनाएको भए हुन्थ्यो, आएको कुरा फेरि हामीले लैजान नै मिलेन। कर्मचारीहरूले चाहिँ विशेष गरी जनताहरू वडा र विशेष गरी पालिकाभित्र छिरिरहँदा जनताहरूले चाहिँ यिनीहरूमा चेतना स्तर अत्यन्त कम छ, यिनीहरूलाई केही पनि थाहा छैन, यिनीहरू अबुझकी हुन्, बुझकी भए भने लोकसेवा नाम निकालेर हामी जस्तै बसेर काम गरिरहेको थिए, यिनीहरूलाई केही पनि थाहा छैन भन्ने हिसाबले अलि हेयका दृष्टिले हेरेर अलि दुर्बल जस्तो बनाएर हामीलाई हाम्रो चाहिँ जुन खालको चाहिँ हाम्रो चाहिँ चेतना स्तर छ त्यसमाथि अलिकति प्रहार गरेको हो कि त्यस्तो नभनिदिए हुन्थ्यो, त्यस्तो नगरिदिए हुन्थ्यो, हामीले नबुझेको कुरा त हाँसी हाँसी बुझाएर पठाइदिए उहाँलाई धर्मै हुन्थ्यो भन्ने उहाँहरूको छ। त्यसैले हाम्रो सरकारले ल्याएका, राज्यले लिएर आएको, तपाईँहरूको पालिकाले लिएर आएको हाँसी हाँसी सेवा दिने काम चाहिँ अलिक भएन कि भन्ने उहाँहरूको गुनासो रह्यो। र विशेष गरी अब यहाँ जनप्रतिनिधिहरूलाई त हामीले धेरै नै सोध्यौँ, यहाँ आज उहाँहरूले भने जस्तै जो धेरै समय समितिमा काम गरिरहनु भएको छ, जनताको गुनासो चाहिँ जनप्रतिनिधिप्रति, कर्मचारीप्रति जति छ त्यो समितिका अध्यक्ष, सचिव, उपाध्यक्ष, कोषाध्यक्ष हुनेप्रति पनि त्यत्तिकै रहेछ। र उहाँहरूले बुझेको समितिको अध्यक्ष, समितिको सचिव भने चाहिँ त्यही कर्म, त्यहाँको हाकिमी त्यही हो, त्यो अध्यक्ष पनि त्यही हो, उपाध्यक्ष त्यही हो, वडा अध्यक्ष त्यही हो, सदस्य त्यही रूपमा बुझेको हुने रहेछ। लामो समयसम्म बारम्बार बस्छन्, हामीलाई हेप्छन्, हामीलाई वास्ता गर्दैनन्। फलानु समितिको बाटोको अध्यक्ष ऊ भएको यति हो, कहिले सचिव हुन्छ कहिले अध्यक्ष हुन्छ, उनीहरूले हामीलाई वास्ता नै गर्दैनन्, सोध्दैन सोध्दैनन्, उनीहरूले नै नेताहरू लिएर आउँछन्, कर्मचारी लिएर आउँछन्, घुमाउँछन्, यसो यसो गर्छन्, ट्याकटुक्क गर्छन्, हामीलाई त बुझ्दै बुझ्दैनन् भनेर विशेष गरी हामीले यो अहिलेसम्म समितिमा बसेर काम नगर्नुभएको, समिति बनाउन सही मात्रै गर्नुभएकाहरूको यो गुनासो हामीले फेला पार्यौँ। यो समितिमा बसेर काम गर्नेहरूप्रति उहाँहरूको धेरै चाहिँ गुनासो छ। अर्को कृषि क्षेत्रमा अहिले पनि आएको छ, कृषिमा देखिने लगानी भएन, लगानी त भएकै छ किनभने उहाँहरूले मिलाएरै लगानी गर्नुभएको होला, तर अनुत्पादक ठाउँमा अलि बढी लगानी भयो कि भन्ने रहेको छ। त्यसै गरी पालिकाले लिएर आएको जुन सामग्री छ, कतिपय सामग्री उहाँहरूले भनेको अब यसमा चाहिँ म भन्नु पर्यो, केही सामग्रीहरू चाहिँ जनप्रतिनिधिको घर वरिपरि थन्किएर रह्यो। हुन त त्यो बाँड्नेको लागि राम्रो इच्छा भएर राख्दा पनि मान्छेको मनै त हो होइन, जनप्रतिनिधि घरमा देखेपछि त आफ्नै जस्तै राख्यो भन्ने पनि लागेको होला, त्यसप्रति पनि उहाँहरूको गुनासो छ। वडा कार्यालयमा वा पारदर्शी ठाउँमा आएपछि समयमै वितरण गरिदियो भने यस्तो गुनासो आउँदैन होला छ भन्ने छ। अर्को विद्यालय समायोजनको विषयमा धेरै ठाउँमा प्रश्न आए। विद्यालय समायोजन अति आवश्यक थियो, हुनुपर्थ्यो, गर्नै पर्छ, किनभने थोरै विद्यार्थीको लागि धेरै राज्यले लगानी गर्न सक्दैन, तर गर्ने बेला चाहिँ कुन हो भन्ने कुरा चाहिँ पालिकाले ध्यान दिनुपर्छ। समायोजन गर्नु पर्यो भने शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि टुङ्ग्याएर वैशाखको जुन दिनबाट हाम्रो विद्यालय खुल्छ त्यो दिन चाहिँ सबै विद्यार्थीहरू हर आफ्नो विद्यालयमा, शिक्षक आफ्नो विद्यालयमा, अभिभावक आफ्नो विद्यालयमा जाने भइदियो हुन्थ्यो। भकाभक विद्यालय खुलेको छ, एउटा विद्यालय जान भनेर आयो, अर्को विद्यालय जानुपर्ने, यो त भद्रगोल हो भन्ने उहाँहरूको गुनासो छ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण गुनासो के रहेको छ भने, हुन त स्थानीय निकायमा निर्वाचनको क्रममा चाहिँ दल हुन्छ, निर्वाचन सकेपछि दल हुँदैन, किनभने कुनै पनि स्थानीय निकायमा प्रतिपक्षी दल भन्ने हुँदैन। तर हाम्रो चाहिँ स्थानीय निकायहरूमा प्रतिपक्षी पनि हुने, सत्तापक्षभित्र पनि प्रतिपक्ष हुने, अनि त्यो अर्को प्रतिपक्ष पनि देखिने, झगडा हुने, दलीय हुने, त्यसले गर्दा चाहिँ राजनैतिक प्रतिस्पर्धाको प्रभाव चाहिँ हाम्रो विकासमा पर्यो, हामीले पाउनुपर्ने विकासमा पर्यो। जसले ल्याए पनि, जेले ल्याए पनि त्यो बाटोमा त एउटा दलको मान्छे मात्रै हिँड्ने होइन, त्यो पानी त एउटाले मात्रै खाने होइन, त्यो सिँचाइको भोग त सबैले गर्ने हो। तर राजनैतिक दलहरू जुन खिचातानी हामीलाई मन परेको छैन। हुन त कसैले हामीलाई पनि यता उता भन्ला नि त, त्यसरी नभनिकन मिलेर काम गर्नेदेखि हामीलाई फाइदा हुन्थ्यो भन्ने जनताको अपेक्षा गुनासो। त्यसै गरी उहाँहरूले भन्नुभएको छ यो सहुलियतमा दिइने गरेको जुन कृषि सामग्री छ समयमै वितरण भएन भन्ने उहाँहरूको गुनासो छ। अनि डुबान क्षेत्रका जनताहरूको पनि छ। डुबान क्षेत्रको जनताहरूबाट पुग्दाखेरि उहाँहरूको चाहिँ हामीलाई अलिक व्यवस्था गरियो, अलिक परको जस्तो सोचियो। हामीले हाम्रो रहरले मात्रै डुबानमा बसिरहेका छैनौँ, यो हाम्रो बाध्यता पनि हो। हाम्रो रहर मात्रै होइन, हाम्रो घर खेत सबै कुरा चाहिँ बुढी गण्डकीको नाममा पास गरिदिएको त रहर मात्रै त होइन नि। राज्यले एउटा महत्त्वपूर्ण लगानी गरेर एउटा ठुलो चाहिँ जुन जलविद्युतको आयोजना लिएर आएको थियो त्यसमा हाम्रो सहयोग पनि हो, त्यो बाध्यता पनि हो। तर राज्य अहिले बन्न सुरु नगरिसकेको अवस्थामा हामीलाई हेर्ने दृष्टिकोणमा विकासका आयोजनाहरूमा अरू कुरामा नछुट्याइदिए हुन्थ्यो भन्ने उहाँहरूको अपेक्षा रहेको छ। त्यसै गरी बाँदर नियन्त्रण अत्यन्त समस्याको रूपमा रहेको देखियो। विशेष गरी जुन क्षेत्रमा अलिक बढी बाँदर लाग्छ, अहिले सुन्दाखेरि त संसदमा सुन्दा नि त्यो सुन्दा त हामीलाई हाँसो जस्तो पनि लाग्यो, अहिले तपाईँले सुन्दा पनि कतिपय त हाँसो जस्तो लाग्छ, तर वास्तविक किसान भएर त्यो जानुभयो भने त्यो आँसु हो। वर्षौँ खानुपर्ने जग्गामा र आफूले उब्जनी भएर घरमा थन्काउनु पर्ने मकै लगायतका अन्य बिउ के अरे अन्य चाहिँ अन्न बाँदर त एक्लै आउँदैन, बरु चोर लाग्दा फाइदा भन्नुभयो उहाँहरूले। चोर लागेको चोर त दुईजना तिनजना बनेर आउँछन्, चोर्छन् लैजान्छन्, कति नै लैजान्छन्, तर बाँदर त ठुलो समूहमा आउने, एउटा समूह बारीमा बसेपछि त सकाइदिइहाल्यो। हामी त वर्षौँभरि चाहिँ हामीले हाम्रो त मुखमा माड लाग्दैन, यो अत्यन्त समस्या हो। यो गरिबलाई झन् गरिब बनाउने काम बाँदरले गर्यो। यसको लागि स्थानीय निकायले पनि यसको नियन्त्रणको लागि एउटा खालको ठोस खालको कार्यक्रम खोजी गरेर लगाइदियो हामीलाई चाहिँ लिएर आइदिए हुन्थ्यो भन्ने उहाँहरूको रहेको छ। त्यसै गरी बिउ बिजन र मल वितरणको विषयमा झनै समस्या रह्यो। बिउ बिजन पाइएन, समयमा मल पाइएन। ल हेर्नुहोस् त यतिका खेत हामीले लगभग झन्डै 2-3 ठाउँको खेतमा रोपाइँ भइरहेको ठाउँमा गयौँ। हामीले जम्मा 4 जनालाई बोलाएर एक बोरा चाहिँ मल दियो। हामी चारजनाले यतिको ठाउँमा कति हालेर कति उत्पादन गर्ने उहाँहरूले हामीलाई प्रश्न गर्नुभयो, त्यो प्रश्न हामीले तपाईँहरूलाई गर्ने हो। त्यसै गरी खानेपानीको अहिले उहाँले भन्नुभएको छ, यो बोर्ड मार्फत सबै ज्वालामुखीभरिका सबै खानेपानी उपभोक्ता त्यसमा जाने हो जाने, नजाने हो भने नजाने, तर हामी सबैलाई एक त बुझाउनु नै पर्यो, नबुझेकालाई बुझाउनु पर्यो। तर राजनैतिक हिसाबले गर्दाखेरि कतिले भन्नुभयो हामीलाई जान चाहिँ मन छ, तर हामी त फलानु दलमा चाहिँ अलिकति अपेक्षा राख्ने, नजा भनेको कारणले नगा हो भन्ने पनि फेला पर्यो, जा भन्ने कारणले हामी त जानुपर्छ भने चाहिँ बुझे चाहिँ छैन भन्ने पनि फेला पर्यो। त्यसैले यो बोर्डलाई खानेपानी जस्तो कुरालाई राजनीतिकरणसँग जोडिनु हुँदैन। यसको स्पष्टता गराएर एकै द्वारबाट यो काम भइदिएदेखि हामीलाई सहज हुन्थ्यो। हामी त गाउँले गाउँले बिज्यौँ, बाज्यो पानीको नाममा बाज्दा साह्रै नरमाइलो भइरहेछ भन्ने चाहिँ धेरै ठाउँमा आयो। विशेष गरी 7 नम्बर वडामा यो गुनासो धेरै रहेको पाइयो। अर्को फोहोर व्यवस्थापनको कुरा अहिले पनि आएको छ। कागजमा चाहिँ भयो, सायद बजेट आउँछ होला है बाबु भनेर हामीलाई सोध्नु पनि भयो। त्यो फोहोर चाहिँ सफा गाउँ घोषणा गरेपछि त बजेट आउँछ होला है, नत्र त त्यो भएको भोलिपल्टदेखि त हामी त झन् बढी फोहोर गर्ने भयौँ भनेपछि हामीले पनि त्यहाँ सम्झायौँ। त्यो फोहोर मैले चाहिँ सचेतनाको लागि तपाईँ सचेत हुनुपर्छ। हरेक पालिकाले आएर फोहोर उठाएर तपाईँको घरको राख्ने त होइन, तपाईँ हामी सबै सचेत हुनुपर्छ त भन्यो। तर यसको लागि कसरी प्रभावकारी बनाउन सकिन्छ एउटा विषय बनेको देखिन्छ। अर्को पालिकाको बेरुजुको समस्याको विषयमा पनि उठाउनु भएको छ। बेरुजुको समस्या निमित्तान्न बनाएर जिरो बेरुजु भन्ने घोषणा कहिले हुन्छ होला भन्नुभएको छ। यो हाकिम साहबले पक्कै टिप्नु भयो होला। अर्को सहज र सबैको पहुँचमा एम्बुलेन्स सेवा भएन। यो एम्बुलेन्स सेवा चाहिँ हामी सबैका लागि सहज रूपमा प्राप्त गर्ने गरी व्यवस्थापन भइदिए हुन्थ्यो भन्ने छ। र केही स्वास्थ्य संस्थाले दिएको जुन यो स्वास्थ्य सेवा छ उहाँहरू खुसी नै हुनुहुन्छ धेरै जसो ठाउँमा, तर उहाँहरूको अपेक्षा के रहेको छ भन्दा विशेष गरी उहाँहरूले स्वास्थ्यको क्षेत्रमा काम गरिरहने जो स्वास्थ्यकर्मी हुनुहुन्छ उहाँले साह्रै दुःख पाउनु भएको छ। एउटा स्वास्थ्य चौकीमा एकजना कार्यालय सहयोगी, एउटा चाहिँ या चाहिँ उहाँ अर्को पदको राखिदिनु भएको छ। बिरामी पर्दा पनि घरमा सुत्न पाउनु भएको छैन, ढोकै लाग्ने अवस्था छ। साह्रै चाहिँ कम कर्मचारी राखेर यो स्वास्थ्य सेवालाई अनादर गरे जस्तो हो, त्यहाँ कर्मचारी पुगेको छैन भन्ने उहाँहरूको रहेको छ। अर्को त्यो चाहिँ जनताले भन्नुभएको कर्मचारीले भनेको विषय होइन। हामीले जाँदा फेला त पारेका छौँ, तर कतिपय बेलामा चाहिँ हामीले उहाँले अन्त गएर दिनुपर्ने सेवा दिन सक्नुभएको छैन भन्ने छ। र महिला सशक्तिकरणको विषय विशेष गरी महिला शाखाकोले टिप्नु होला, उत्तर चाहिँ यहाँबाट आउला। यो महिला सशक्तिकरणको तालिम चलाउँदा उहाँहरूले एकचोटि हेर्नुहोला, विशेष गरी गाउँपालिका अध्यक्ष उपाध्यक्ष त त्यो समापनमा पक्कै पुग्नु भयो होला। यो 4-5 वर्षको बिचमा महिला सशक्तिकरणमा हुने तालिममा आउने तालिममा सहभागी हुनेहरूको अनुहार एउटै थियो कि फरक फरक पाउनु हो? तर स्थानीय तल भुइँ महिलाहरूले के भन्नुभयो भने हाम्रो गाउँबाट जाने त फलानु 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 मात्रै हो, हामी त कहिल्यै जान पाउँदैनौँ, जान पाए त केही सिकिन्थ्यो होला बाबु, तपाईँहरूलाई देख्दा नि हामीलाई त कस्तो लाज हुन्छ, मान्छे बाहिरी मान्छे आएपछि हामीलाई डर हुन्छ, तपाईँ यस्तो कार्यक्रममा जान पाउनु भएको छैन, सोध्दैनन् भन्दा हामीलाई त सोध्दैनन्, जाने त फलाना बुहारी, फलाना छोरी, फलाना सासू, यति यो फलानु फलानु मात्रै हो, हामी त जानै पाउँदैनौँ भन्छ। यसमा चाहिँ यो महिला सशक्तिकरणको कार्यक्रम समुदायभित्र पसेन भन्ने उहाँहरूको गुनासो छ। कागजमा छ, तालिम हलभरि छ, पक्कै पनि यहाँ पनि धेरै तालिम भयो होला, तर त्यहाँ आउने अनुहार एउटै भयो भन्ने उहाँहरूको गुनासो छ। अनि अर्को दलितहरू लक्षित तपाईँहरूको आरन सुधारको कार्यक्रम केही वर्ष पहिला भएको रहेछ, अब यो निरन्तर हुन्छ, अरूले नै पाउनुहुन्छ भनेर एक वर्ष भयो, त्यसपछि रोकियो भन्ने छ उहाँहरूको, आउँछ भनेर ढुकेर बसेको आएन भन्नुहुन्छ, त्यो आउँछ कि आउँदैन के हो, त्यो कसरी भइरहेको छ थाहा छैन। अनि प्रनियुक्तिको विषय शिक्षासँग जोडिएको अर्को विषय जोडिएको छ। प्रधानाध्यापक नियुक्तिको मापदण्ड एउटा विद्यालयमा मात्र मापदण्ड लाग्छ कि सबैमा लाग्छ? माथिल्लो तहको हुँदाहुँदै तल्लो तहको नियुक्ति हुन पाउँछन् कि पाउँदैनन्? सबै ठाउँमा एउटै नियम हुन्छ कि यो पालिका वडा वा जनस्तरबाट दबाबको भरमा फरक खालको निर्णय पनि हुने गर्छ? यो विषयमा स्पष्ट हुन चाहनुभएको छ। विशेष गरी वडाध्यक्षहरूको धेरै ठाउँमा वडाध्यक्षहरूबाट लिनुपर्ने सिफारिसका कामहरू हामीले समयमा पाएका छौँ। केही वडाध्यक्षहरूलाई त फोन गर्यो भने बिहान साँझ भयो भने घरसम्म पनि आइपुग्नुहुन्छ भनेर पनि प्रशंसा नै गर्नुभएको छ। घरमै आएर पनि गरिदिनुहुन्छ, हेर्नुहुन्छ, अत्यन्त सजिलोसँग डकुमेन्ट बनाइदिनुहुन्छ पनि भन्नुभएको छ भने केही अपेक्षाहरू अहिले मैले जुन भने उहाँहरूको त्यो भइदिएदेखि हाम्रो पालिका झनै राम्रो हुन्थ्यो पनि भन्ने उहाँहरूको रहेको छ। अब म धेरै भूमिका नबाँधिकन अब यसको उत्तरतर्फ जान चाहन्छु। विशेष गरी अहिले वडा नम्बर 7 का वडा अध्यक्षज्यूले म उत्तर दिन्छु भन्दै हुनुहुन्थ्यो। म अरू विषयवस्तुहरू समग्रमा जोड्न चाहन्छु। विशेष गरी उहाँहरूले भनेको प्रश्नसँग अझ भन्न चाहन्छु। 7 नम्बरमा आएको योजनाहरूको अरू योजनाहरूको विषयमा उहाँहरूको धेरै उ छैन। क्षेत्रगत हिसाबले अलि धेरै काखा र पाखा हुने गरेको हो कि जस्तो अनुभूति चाहिँ हामीले त्यो अनुभूति गरिरहेका छौँ भनेर केही टोलकाले भन्नुभएको छ। सबै टोलमा समान हिसाबले योजनाहरू भएन भन्ने छ र मूल सडकको जुन ढलानको काम छ त्यो ढलानको काम चाहिँ सुरु वा अन्तिमबाट सुरुवात भइदिएको भए हुन्थ्यो। ठ्याक्कै वडा अध्यक्षकै टोलमा भइदिँदाखेरि चाहिँ हामीलाई त्यस्तो जिज्ञासा, काम त भएकै हो, काम भएको विषयमा उहाँहरूले राम्रै भन्नुभएको छ, तर काम हुँदा पनि त्यो नाली नबनाइकन पहिरो जान्छ भन्ने नाममा पहिरो जाने भए त बरु ट्र्याक चेन्ज गर्नु पर्थ्यो, त्यत्रो राज्यको लगानी त्यहाँ पछि त्यो ट्र्याकै चेन्ज गर्नुपर्ने हो भन्ने तपाईँहरूलाई कन्फर्मै लागेको छ। प्राविधिकले नै के भनिदिनु भएको छ अरे भने माथिको पहिरिन्छ पहिरिन्छ भनेको यस्तो बदल्नु पर्थ्यो, त्यो किन बनाएको त्यत्रो लगानी गरेको भन्ने छ भने अर्को जहाँबाट तपाईँले सुरुवात गर्नुभएको छ त्योभन्दा तलतिर एउटा बाटो गएको रहेछ। त्यो बाटोमा उहाँले हामीलाई दिएको, हामीले प्रायः यहाँ सोधेको चाहिँ छैनौँ, उहाँले दिएको चाहिँ झन्डै 14-15 लाख रुपियाँ खर्च भएर त्यो बाटो मुनतिर चाहिँ एउटा सानो योजना परेको, सानो त के भने 14-15 लाखको त्यो योजना त्यत्तिकै भुसभास भयो, तर त्यसले एउटा अरू काम त केही पनि देखिएन, पहिरो जाने काम चाहिँ त्यसले बनाएर गयो, त्यो चाहिँ नगरे भए हुन्थ्यो भन्ने चाहिँ विशेष गरी यो सन्दर्भमा चाहिँ त्यो जोडिएको, अरू सन्दर्भमा त्यस्तो धेरै गुनासो छैन।
एक हिसाबले आजको यो सार्वजनिक कार्यक्रम गणितीय हिसाबले 75% चाहिँ वडा नम्बर 7 को एउटा ढलानको बाटोलाई लिएर यो चर्चा चल्यो। त्यसको लागि अब म वडा अध्यक्षको हिसाबले, जनप्रतिनिधिको हिसाबले म कठघरमै उभिएर मैले जवाब दिनुपर्छ। मैले जवाब दिइरहँदाखेरि यहाँले जति लामो समय जे जे कुरा आजसम्म बोल्नुभयो, लाग्छ मलाई कुनै राजनीतिक दलका साथीहरूले बोलेको कुरालाई छुत्र जवाबबाट उहाँहरूको मान मर्यादामा अपमान हुने गरी बोलेको छु भन्ने महसुस छैन। अलिकति समय 5-10 मिनट समय मैले लिएरै बोल्न पर्ने भयो। यसमा कहीँ कसैलाई अलिअलि सियो अथवा खिमले कहीँ घोच्यो भने पनि मलाई माफ गर्नुहुनेछ भन्ने पनि म अनुरोध गर्छु। सबैभन्दा पहिला माथिल्लो रामपुरकै कुरा गरौँ। बजेट हाल्ने क्रममा, पालिकाबाट बजेट हाल्ने क्रममा बाटोको नाम, ठाउँको नाम के कसरी स्मरण भएन हाल्ने बेलामा खौरालहरूको धेरै बस्ती भएको कारणले गर्दा खौराल गाउँ भन्नेमा नामाकरण भयो। फेसबुकेहरूले कणेल गाउँ किन नभए, खत्री गाउँ किन नभए, छतकुली गाउँ किन नभए भने नामको कुरालाई लिएर म कोसँग विवाद गर्न जान्छु। अर्को कुरा, योभन्दा अघिल्लो वर्ष टोल विकास संस्थालाई राखेर त्यो टोलका 21-22 जना मान्छेलाई त्यो माथिल्लो रामपुरको बाटोको कुनाबाट नाली खनेर त्यहाँ ठुर्पीवाल भन्ने छ, जाने साथीहरूले चिन्नु होला, पत्रकार मित्रहरूले त देख्नुभयो होला। त्यहाँ दुईवटा मेल र एउटा पसल छ, त्यसको बिचबाट तल बाटो छ, त्यहाँबाट तल गएपछि एउटा सलिन्टार जाने रोड छ, त्यो सलिन्टारबाट तल गएपछि च्याउसम्म जाने रोड छ। अहिले बर्खालाई यो पानी त्यहाँबाट लैजाउँ, फेरि पानी किन लाने भन्ने तपाईँको क्वेसन होला। त्यो परापूर्वकालमा एउटा बाटो थियो, बाटोमा त्यो तल पर्खाल थियो, जसको बारीको शनि सर्पण पर्छ त्यो पर्खाल मुनिबाट कुवा खनेर त्यहाँबाट भल जाने गर्थ्यो। राज्यको नम संसार बाटो गए, कसले खने कसरी लग्यो, त्यहाँबाट लान हुन्छ कि हुँदैन थियो मलाई नसोध्नुहोस् क्वेसन थियो, त्यो मैले लगेको पनि होइन। लाने क्रममा बाटो लानुपर्छ भन्ने कुरा भयो होला, बाटो त्यहाँबाट सर्वे भयो, बाटो त्यहीँबाट गयो। बाटो त्यहाँबाट गएपछि एक वर्षमा एकचोटि त्यहाँ झडा नपरेको कहिले पनि हुँदैन। अब चैनपुरको थापा थोकदेखिबाट भल वडा कार्यालयबाट चैनपुर बेसीको ढुङ्गे खोला भएर गएर महादेव थानको फाँट सतीनाश बनाउँछ। त्यहाँको भल यहाँ हाम्रो सतिलो गाउँदेखिबाट भल गएर त्यो मूल बाटो भन्दाखेरि सबै भल एकीकरण भएर चाहिँ तल बस्तीमा बाटोमा जाँदाखेरि त्यहाँ खोलै जस्तो भएर हामीले बहन पाएनौँ। अहिले बाँदरले मकै खाए जस्तै भलले हाम्रो बाली सक्यो, के गर्ने भन्ने कुरा भएपछि सबै उपभोक्तालाई त्यसो भने यो वर्ष चाहिँ हामी यसरी यो भललाई लैजाउँ, आगो चाहिँ यसको व्यवस्थापन गरौँला भन्ने भनेपछि पस्नै गर्ने साथी त होइन, पस्नै गर्ने साथीका हाराहारीमा भएका राजनीतिक दलका नेताहरूले के गरिदिनु भने एउटा उपभोक्तालाई तेरो घरको नजिकबाट तेरो बारीको छेउबाट यो भल किन लाने, उजुर गर भनेर चाहिँ उचालिदिनु हो। त्यसपछि उसले वितण्डा मचाए, सारा दुनियाँ मान्छे वार्डभरिका मान्छेहरू डाकियो। मलाई चाहिँ ठिक्क 10-11 बजे कति थियो, म सरकारवाला भएको मान्छेलाई चाहिँ मलाई चाहिँ कार्यक्रम सुरु हुनुभन्दा अगाडि मैले मान्छे डाकेको थिएँ, तपाईँ आउनुहोस् भनेर भन्यो। भनेपछि म गएँ छलफलमा, सबैको कुरा सुनेँ मैले। आएको थिए ठुलै नेताहरू, हामीभन्दा अग्रणी नेताहरू, नेतृत्व गर्ने साथीहरू आउनु भएको थियो। त्यसो भएपछि उहाँहरूले निकास निक्लिनु भएन, तपाईँहरू निकास निकालेर जानुहोस्, कहाँ यसलाई खसाउनुपर्छ खसाइदिनुहोस्, मेरो कुनै आपत्ति छैन भने उहाँहरूसँग निकास नभएपछि तपाईँसँग चाहिँ के सोल्युसन छ भन्यो। मसँग केही न केही सोल्युसन नभए यो काम गरेको छैन भनिसकेपछि अब आगामी उसमा चाहिँ यो बाटो बनाउने हो।
उहाँहरूले भनेको कुरा सुन्ने, ग्रहण गर्ने काम चाहिँ हामीले गर्नुपर्छ भन्ने उहाँहरूको पनि त्यो खालको चाहिँ कतिपय बुझेर भन्नुभयो होला, कतिपय नजानेर भन्नुभयो होला, तर तपाईँहरूप्रति ठुलो विश्वास भएर भन्नुभएको कुरा चाहिँ हामीले महसुस गर्नुपर्छ, नत्र यी विषयवस्तुहरू उठ्दैन थिए। विशेष गरी मैले यदि अहिले भने, अब अहिले मैले भनेका विषयवस्तुहरू, हामीले उठाएका विषयवस्तुहरू कर्मचारीलाई पनि चस्स भयो होला, जनप्रतिनिधिलाई पनि भयो होला, तर यो सबै कुरो आएको चाहिँ तपाईँहरूसँग विश्वास भएर हो भन्ने कुरा चाहिँ तपाईँले मनन गर्नुहोला भन्दै यहाँ म अब उपाध्यक्षज्यूलाई जोड्न चाहन्छु। हामी अब यसलाई छुट्याउँदै पनि लैजान्छौँ। म उपाध्यक्षज्यूलाई जोड्न चाहन्छु।
अनुगमनसँग सम्बन्धित कुरा यो अफिस टाइममा हुन्छ कि हुँदैन, किन हुन्छ भन्ने कुरा जोड्नु भएको छ। यो अफिसकै काम हो। हामीले अनुगमन जब योजनाहरू काम सम्पन्न भइसके पछाडि हामीलाई सूचना आए पछाडि हामीले कम्ती पनि अनुगमनमा जाँदाखेरि एउटा टिम जान पर्ने भएकोले कम्तीमा 10वटा योजना सम्पन्न भए पछाडि क्षेत्र मिलाएर हामी अनुगमनमा जो कुनै दिन जान्छौँ, हामीले अफिस टाइम मात्रै नभएर बिदाको समय पनि कर्मचारीको अधिकारको कुरालाई पनि हामीले प्रयोग गरेका छौँ। त्यो कर्मचारीबाट त्यो सरासरीता प्राप्त भएको छ, समय दिनुभएको छ। र सँगै यहाँ जोड्नु भएको कुरा अलिकति गुणस्तरको काम भएन कि भन्ने कुरा जोड्नु भएको छ। हामीले सकेसम्म अब यो योजनालाई गुणस्तरीय बनाउने कुरामा हामीले प्रयत्न गरेका छौँ। एकाध योजनाहरू एस्टिमेटभन्दा अलिकति फरक ढङ्गले भएको योजनाहरू छन् र ती योजनाहरूलाई हामीले मूल्याङ्कन अनुसारको पैसा कटौती।
गरेर योजनामा उहाँहरूलाई भुक्तानी दिने गरिएको छ। यसमा यहाँले अन्यथा मान्ने कुरा छैन। मैले यही कुरा राख्न चाहेँ, अरू धेरै कुरा राखिनँ मैले योसँग सम्बन्धित भएको कारणले। अर्को न्यायको विषय उठाइदिनु भएको छ। न्याय समितिमा हामीले केही कार्यक्रमहरू अघिल्लो अघिल्लो वर्ष गरेको कारणले जनतामा सचेतना आयो भन्छौँ हामी, नागरिकमा हामीमा आउने यो झैझगडा अथवा विवादका कुराहरू कमी भएको छ, थोरै आएको छ। अघिल्लो अघिल्लो वर्ष जनसचेतनाको कार्यक्रम हरेक वडामा चलाइयो। आएर हाम्रो न्यायाधीशले, जिल्ला न्यायाधीश श्रीमान आएर पनि हाम्रो काम हेर्नुभयो र हाम्रो कामलाई उहाँले प्रशंसै गर्नुभएको छ। अब केही केही कुरा यहाँ अलिअलि आग्रहबाट उठेको म पाउँछु। र अहिले हामीसँग भर्खरै एउटा केस जो सीमासँग सम्बन्धित सीमामा भएको एउटा काठ दाउरा अर्काले काटिदियो भन्ने कुरो आएको छ र त्यो प्रक्रियामा हामीले अगाडि बढाएका छौँ। यही हो मैले अहिले राख्नै पर्ने। र अर्को यो मल वितरणसँग अध्यक्षज्यू जोडिनुहुन्न, मैले राख्न किन पर्यो भने मल हामीले 9वटा हाम्रो सहकारी, 8वटा सहकारीहरू चाहिँ कृषि सामग्री केन्द्रसँग सूचीकृत हुनुहुन्छ अनि 6वटा साल्ट ट्रेनिङसँग सूचीकृत हुनुहुन्छ। हामीले सप्लायर तोकेका छौँ, उहाँहरूलाई गाउँपालिकामा सूचीकृत गरेर आएको मललाई दामासाहीका हिसाबले वितरण गर्ने मल वितरण समिति संयोजक उपाध्यक्ष हुने, प्रमुख प्रशासकीय अधिकृत र कृषि शाखा प्रमुख हुने व्यवस्था भएको कारणले आएको सङ्घीय सरकारले व्यवस्था गरिदिएर पठाइदिएको संस्था मार्फत आएको मललाई हामीले सामाजिक न्यायका हिसाबले न्यायोचित ढङ्गले वितरण गरेका छौँ। बिचमा केही समय ग्याप भएको कारणले स्थानीय सरकारको पहुँचभन्दा बाहिरको कुरो, हाम्रो पहुँचभन्दा बाहिर त्यो सङ्घीय सरकारले व्यवस्था गर्ने नीति र अनुदानको मोल भएको कारणले सबै नागरिकले पाउनुपर्ने कुरालाई आजै भर्खर पनि समानुपातिक वितरणबाट मोल बोकिरहेको यहाँहरूले देख्नुभएको छ। त्यो व्यवस्था हो। त्यसले गर्दा यो विषयमा यहाँहरूले भ्रम नराखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यो सँगै यहाँ असारे विकासको कुरा आएको कुराले धेरै कुरा त अध्यक्षज्यूले पुष्टि गर्नुहोला। हामीले यो विषयमा जब योजना प्रस्तावित भइसकेपछि पछाडि एउटा डेडलाइन हामीले कुन बेलासम्म उपभोक्ता समिति बनिसक्ने, कुन बेलासम्म सम्झौता गरिसक्ने र काम थालनी गर्ने र सम्पन्न गर्ने भनेर डेडलाइन पनि बनाएर अगाडि गएका छौँ। यो वर्ष अब यहाँहरू हामी सबै जानकार छौँ, निर्वाचन भयो बिचमा, त्यो कारणले पनि अलिअलि ढिलासुस्ती भएर यो असारे विकास भन्ने कुरा आएको छ। अघिल्लो अघिल्लो वर्ष हामीले असार 15 पछाडि कहीँ अनुगमन नजाने र भुक्तानीका प्रक्रियाहरू पनि एकदम सुलभ भएको थियो। अहिले थोरै चाप बढेको छ। यही कुरा मैले राखेँ, अरू धेरै कुरा अध्यक्षज्यूले टिप्नु भएको छ। म अरू कुरामा गइनँ, केही केही कुरा समस्या अध्यक्षज्यूलाई मैले भन्नै पर्छ। यहाँ यो योजना ठेक्कापट्टाको योजना, ठेक्का बेचिने हामीले सोद्धा ठेकदारको एजेन्टको रूपमा आएको हो भन्ने, तर इन्टरनल्ली हामीसँग प्रमाण हुँदैन ठेक्का बेचिने। यो कुराले गुणस्तरमा ह्रास आएको छ। ठुल्ठुला योजनाको उपभोक्ता समिति बन्ने र त्यस मूल समितिले अर्को समितिलाई भन्दा कामदारको रूपमा र इन्टरनल्ली उहाँहरूको आपसी सहमतिले त्यो गरिरहँदा केही केही समस्याहरू छन्। यो समस्यालाई हामी सचेत छौँ र यसलाई सुधार अगाडि बढ्नुपर्छ भन्ने कुरामा यहाँहरूको महत्त्वपूर्ण सुझावलाई हामी आगामी दिनमा स्थानीय सरकारले एउटा सेवा प्रवाह गर्ने जिम्मेवारीमा हामी छौँ, हामी सचेत पनि छौँ र यसलाई सुधारेर लानुपर्छ र जनतालाई न्याय गर्नुपर्छ भन्ने कुरामा हामी सचेत भएर अगाडि बढेको कुरा मैले यति राखेँ। अरू धेरै कुरा मैले राख्न चाहिनँ, अध्यक्षज्यू टिप्नु भएको छ। यो समयको लागि म एकदम धन्यवाद आभार व्यक्त गर्दै सुझावको लागि सबै सुझावकर्ताहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
उठेका महत्त्वपूर्ण विषयहरू र विशेष गरी समुदाय स्तरमा उठेका, समुदाय स्तरबाट आएका गुनासा अपेक्षाहरूलाई अध्यक्ष जो गाउँपालिकाको नेतृत्व गरिरहनु भएको छ अध्यक्ष मार्फत सम्बोधन गर्दै यो कार्यक्रम समापनतर्फ लैजान्छौँ। अब यो हामीले यो कार्यक्रम सञ्चालन गर्नका लागि हामीलाई जसले सहयोग गर्नुभयो, आफ्ना आवाजहरू हामीलाई सुनाइदिनु भयो, त्यो सम्पूर्ण सातै वडाका आदरणीय जनस्तरका स्थानीयहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो कार्यक्रममा सहभागी हुनुहुने यहाँ जो स्थानीय समाजसेवीहरू हुनुहुन्छ उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ, जनप्रतिनिधिहरू र विशेष गरी यो व्यस्त समय कामको समयमा पनि यहाँ आएर आफ्नो कार्यालयको, आफ्नो पालिकाको विकासका लागि भनेर जुन चासोका साथ यहाँ उपस्थित हुनुहुने सम्पूर्ण जनसेवा कर्मचारीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीले कार्यक्रम सञ्चालन गर्दाखेरि र कार्यक्रम सञ्चालनको दौरानमा हामीले छनौट गर्ने शब्द चयनदेखि लिएर हाम्रो जे जति त्रुटिहरू भएका छन् हामी त्यसलाई संशोधन गर्न चाहन्छौँ। हाम्रो उत्तरका क्रममा पनि केही त्यस्ता अपशब्दहरू प्रयोग भएका रहेछन् भनेदेखि संसद थियो भनेदेखि त्यसलाई रेकर्डबाट हटाउन मिल्थ्यो, यो संसद त परेन, तैपनि हामी त्यसलाई हाम्रो प्रतिवेदनमा समावेश गर्ने छैनौँ। तर जस्ता विषयहरू उठान भएका छन् त्यो सबै विषयहरू चाहिँ हामी सदाको जस्तै प्रतिवेदनमा समावेश गरेर दिनेछौँ। र हामी यो भन्न चाहन्छौँ, विशेष गरी स्थानीय समाजसेवी, जनप्रतिनिधि र कर्मचारीहरूलाई पनि हरेक सार्वजनिक सुनाइमा यस्तो सोसल अडिटहरूमा उठेका जति विषयवस्तुहरू हुन्छन् अर्को कार्ययोजना बनाउँदा त्यो अध्ययन गर्ने बानी बसालियो भनेदेखि यो कामको पनि त्यो बेला मात्रै यो फलदायी भएको, यसको चाहिँ हाम्रो काम सही ठाउँमा लगानी गरिएछ भन्ने पनि हुन्छ। यति कुरा चाहिँ तपाईँहरू बिचमा अनुरोध गर्दै विशेष गरी यो सहजीकरणका लागि सहयोग गर्नुहुने कान्तिपुरका आदरणीय उपसम्पादक कोषनाथ अधिकारी, त्यसै गरी हाम्रा दुईजना पत्रकारहरू अनिश श्रेष्ठ र नीलकण्ठ एफएमका भाइलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूको यो सहजीकरणप्रति हामी चाहिँ तपाईँ विशेष गरी जनप्रतिनिधिहरू हार्दिक आभार व्यक्त गर्दै अब यो कार्यक्रममा आफ्नो यो उत्तर आफ्नो चाहिँ विशेष गरी यस कार्यक्रमप्रति उहाँहरूले प्राप्त गर्नुभएका जुन गुनासाहरूबाटको सिकाइलाई हामी बिचमा सेयर गर्दै यो कार्यक्रम समापनका लागि आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
कहिलेकाहीँ विषयवस्तुहरू थाहा भएको हल्लाको भरमा सुनिएको, तर त्यो प्रश्न नगरिरहँदा स्थानीय सरकार छ त्यो नसोध्दा अलमलमा परिने भएका कारणले गर्दा जे जस्तो ढङ्गबाट प्रश्न सोधिएको भए तापनि म प्रश्न गर्ने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। केही साथीहरूले कुरा उठाउनु भएको छ, योजनाको इस्टिमेट गरे पश्चात कति पटक सो योजना प्राविधिकबाट अनुगमन गरिन्छ, त्यसको क्वालिटीको विषयमा के हो, जनगुनासो छ भन्नुभएको छ। यो पक्कै यो विषयमा हामीले पटक पटक प्राविधिक साथीहरूलाई कुरा गरेका छौँ। योजनामा पहिला इस्टिमेट गर्ने र त्यसपछि बिचमा जाने, फेरि समापन सम्पन्न भएपछि फेरि तपाईँहरू जानुहोला। एकैचोटि सुरुमा अनुगमन इस्टिमेट गरेर अनुगमन मात्रै जाँदाखेरि उसले माल मेटेरियलहरू सबै फिर्ता ल्याइसकेको हुन्छ र त्यसबाट पैसा मात्रै काटेर समस्या समाधान हुँदैन। र अहिले चाहिँ मैले विषयवस्तु उठान पनि गरेको छु, प्राविधिक साथी तीनचोटि जानुभयो कि भएन, अब सिस्टमले कन्ट्रोल गर्नुपर्छ, त्यो प्रविधि ल्याउनुपर्छ भन्ने हिसाबले मैले प्रमुख प्रशासकीय अधिकृतसँग त्यो कुरा पनि गरिरहेको छु। किनभने अब प्राविधिक साथीले चाहिँ म गएँ भन्ने, तर हरेक योजनाको चाहिँ तपाईँको पैसा काटिँदैन, पैसा काटिनु ठुलो कुरा होइन, त्यसको क्वालिटी र पैसा विनियोजन, रकम विनियोजन, बजेट विनियोजन गरे अनुसारको उपभोक्ता समितिले काम गर्नुपर्छ भन्ने कुरामा हामी संवेदनशील छौँ। तर एउटा कुरा चाहिँ फेरि मैले हजुरलाई जानकारी गरेँ, त्यही कुरो आफूलाई हुँदा चाहिँ अध्यक्ष मिलाइदिनु भन्ने, अर्कालाई पर्दा चाहिँ प्रश्न गर्ने अलिक चलन छ, त्यसलाई चाहिँ मिनिमाइज गर्न हामी सबै लाग्नुपर्छ। मेरो यति कुरा अनुरोध गर्न चाहन्छु। अर्को कुरा यो मूल सडकको चौडाइ अध्यक्षज्यूले भन्नु, त्यहाँ अझ एउटा कुरा छुट्या छ, मलाई अलिक प्रश्न बाहिरबाट पनि आएको छ। एउटा कुरा अहिले निर्माजीले पनि भन्दा भन्दा अझ परिपुर्याएर नभन्नु भएको भने म थपिदिन्छु। त्यो चौडाइ चाहिँ 4 मिटर कहीँ 3.5 मिटर भएको भन्ने गुनासो पनि आएको छ। त्यहाँ माथि 7 जनाको बस्ती छ, त्यो बस्ती संरक्षण भनेर राखे पनि त्यसको योजना वास्तवमा त्यो बाटो हिजो तपाईँहरूलाई पनि थाहा छ, त्यो बाटोको अघिल्लो वर्ष पनि त्यो नाली निर्माणको क्रममा एकदमै विवादमा आएको, यहाँ गाउँपालिका उजुरी परेको थियो। त्यसलाई मैले धेरै अध्यक्षलाई तपाईँ गएर सहजीकरण गर्दैछ अध्यक्षज्यू भनेर भेला बोलाएर सहजीकरण गरेको र त्यहाँ गाडी गुड्नै नसक्ने अवस्था थियो, पोहोर अलिअलि चाहिँ ग्राभेल हालेर फिलिङ गरेको। अहिले के गर्यो भने माथिको पुरै तास्दाखेरि बस्ती नै खस्ने, त्यो बस्ती संरक्षण गर्न करोडौँ रुपियाँ लगानी गर्नुपर्ने भनेपछि के गरौँ भने अहिले गाडी सहजतले बनाऊ र त्यो अहिले भएको पानीलाई जस्ताको तसै जसको बारी हो त्यसका जाने मिलाऊ। अहिले तत्काल समाधान गरिएको, मलाई त्यहाँको साथीहरूले फोन पनि गर्नुभएको थियो र त्यहाँ करिब करिब त्यो ढलानको कुनापट्टिको भागमा 75 सेन्टीदेखि 1 मिटरसम्मको भाग खाली राखेको छ। त्यसको कारण चाहिँ माथि त्यसलाई बस्ती संरक्षण गरेर त्यसको मिटर चाहिँ हाम्रो सडकको मापदण्ड अनुसार पुर्याउने र त्यसलाई तासेर पछि बस्ती संरक्षण गरेर ढलान जोड्ने भन्ने योजना छ। मैले सोध्ने मान्छेलाई भनेको छु, उहाँले पनि यो कुरालाई स्वीकार गर्नुभएको कुरा म जानकारी गराउन चाहन्छु। र अर्को कुरा चाहिँ आएको छ, यो राष्ट्रपति रनिङ सिलको कुरा आएको छ। अब मैले अलिअलि हाम्रो साथीहरूले कुरा उठाउनु भएको छ अघि नै, कति खर्च भयो सार्वजनिक गर्नुहोस् भनेर। क्या के भनिदिउँ, 21,56,57,000 खर्च भयो। के के खर्च भएको भाषाले हेर्नुपर्छ नि, हेर्नुहोस्। यो अलिअलि हामीले भन्नुपर्छ है साथीहरू। एकजना विद्यार्थीको 200 बराबरको पैसा त्यहाँ छ, त्यो पनि भनिदिनु पर्यो। गाडी भाडा दूरी हेरेर बस भाडा विद्यालयको खातामा हालिदिएको छ। त्यसपछि रेफ्रीलाई दिएको पैसा मलाई त्यो रेफ्रीको दर रेट छ त्यो भित्र गएर रेफ्रीलाई पैसा दिएको छ। अब त्यो खर्चलाई यति बचाउट गर्न कोसिस गरेको छ, नभए के राष्ट्रपति रनिङ सिलले हटाउनु पर्ने, नभए खर्च व्यवस्थापन गर्न गाह्रो छ। झन्डै 600-700 विद्यार्थीहरू चाहिँ राष्ट्रपति रनिङ सिलमा सहभागी गर्नुहुन्छ। हामी अलिक बढी शङ्कै शङ्का गरेका छौँ, त्यति धेरै शङ्का नगर्नु। चेक काट्ने मान्छेले धरधरी त्यो माथिको रातो घर हेरेको हुन्छ। अब एकचोटि म त सिद्धिने लाए जनप्रतिनिधिमध्ये पर्छु, 5 वर्ष अब सकिन लाए हामी जनप्रतिनिधिहरूलाई लाग्यो होला गाउँपालिका बहिनीलाई भुइँ भुइँ चेक काट्दै या रातभरि बसेर चेक काट्यो भन्ने मान्छेलाई परेको छ। यस्तो नसोचिदिनु होला। हामीले अलिकति अलिअलि सकारात्मक सन्देश पनि दिउँ। विधि प्रक्रिया नपुर्याइकन राज्यको कोषको पैसा ढुक्ने सकिँदैन। अब यसको मतलब सबैले को जिम्मा त म लिँदिनँ, तर यहाँको यो गाउँपालिकाको प्रमुख प्रशासक लेखालाई म आफूले पनि समन्वय गरेका कारणले गर्दा त्यो प्रति जिम्मेवारी म पनि हुने कुरा जानकारी गराउन चाहन्छु। अर्को कुरा चाहिँ यो विद्युतको खर्च भन्नुभएको छ। विद्युतको खर्च चाहिँ बिल अनुसार तिर्ने हो। शाखा कतिवटा छ गनिदिनुहोस्, बिल हेरिदिनुहोस्। शाखा कतिवटा छ, मिटर कतिवटा छ, बिल कति गएको हेर्दै हुन्छ। यहाँ कसले कसले कहाँ कहाँ गएर चोक चोकमा के के भनेको म त्यतातिर लाग्दिनँ। विद्युतको पैसा विद्युतको बिल अनुसार तिर्ने हो, त्योभन्दा भुक्तानी गर्न पाइँदैन राज्य कोषबाट। म यो कुरा जानकारी गराएँ। यो कृषि अनुदान तथा कार्यक्रमको कुरा पनि उठाएको छ। कृषि अनुदानको कार्यक्रम चाहिँ हामीले जे कार्यक्रममा पनि सार्वजनिक सूचना प्रकाशन गरेका छौँ। अब नेपालको संविधान मलाई थाहा छैन, कानुन थाहा छैन भन्न चाहिँ पाइँदैन होला है। विधि र प्रक्रिया अनुसार सार्वजनिक सूचना गरे मैले चाहिँ थाहा पाइनँ भन्न पनि पाइँदैन होला। हामीले प्रक्रिया पुर्याएर सार्वजनिक सूचना निकालेर सार्वजनिक सूचना अनुसार आएर उहाँले गाउँपालिकामा अथवा वडामा दिएको निवेदन अनुसार त्यसलाई छनौट गरेर आएका छौँ। अहिलेसम्म तपाईँहरूको निवेदन धेरै पऱ्यो, तपाईँहरूलाई चाहिँ हटाउनु पऱ्यो भनेर चाहिँ एउटा गोरु पालन प्रबन्धनमा चाहिँ 10,000 अनुदान थियो, त्यसमा चाहिँ कटौती भएको थियो र यो वर्ष हामीले त्यो रकम छुट्याएर पनि आन्तरिक स्रोत चाहिँ कलेक्सन कम हुने भएका कारणले गर्दा गर्न सकिँदैन भनेर कार्यान्वयन गर्न सकेन। नभए हामीले निवेदन परेकाहरूलाई छुटाएको छैनौँ। यसपालि एउटा सङ्घको एउटा पैसा त फिर्तै भएर जानुभयो, निवेदनै परेन, दुईचोटि सूचना निकाले निवेदनै परेन। हामी कुरा चाहिँ गर्छौँ तर वास्तविक कुरा बुझ्न खोज्दैनौँ, यो कुरो पनि ध्यान दिँदैन। अब यो सार्वजनिक खरिद ऐनको कुरा त हामी सार्वजनिक खरिद अनुसार अब अहिले फर्निचरको कुरा निकाल्नु भएको छ, मैले चाहिँ हाइसाल दिनु पनि म आफै भनिदिन्छु। हामीले अहिले 5 भिटुमा इन्ट्री नगरिकन सार्वजनिक खरिद प्रक्रिया नपुर्याइकन हामी खरिद गर्दैनौँ। अब तपाईँले भनेको कुरा अलिक घुमाएर गर्नुभयो, वडा अध्यक्षले सिधै भन्दै हुन्थ्यो। 5 नम्बर वडा अध्यक्षले मागे छैन भनेर म कहाँ गुनासो गर्दा तपाईँ पनि हुनुहुन्थ्यो, त्यही सुन्नु भएको थियो, त्यही भनिदिनु भयो, त्यो चाहिँदैन भनेर फिर्ता ल्याएर यहाँ लेखाएर राखिसक्यो। चिन्ता गर्नु पर्दैन, त्यसरी हतार पत्तर सामान किनिँदैन। तर त्यो प्रचलन कहीँ भएर भने पनि अब रोक्नुपर्छ। सरकारको सम्पत्ति विधि र प्रक्रिया अनुसार खरिद गर्ने र त्यसको 5मा इन्ट्री गरेर मात्रै व्यवस्थापन गर्नुपर्छ भनेर हामी लागेका छौँ। अलिअलि अब जनगुनासो तपाईँले जस्तै गुनासो हामी कहीँ आएको थियो, त्यो गुनासोलाई हामी समाधान गर्ने तर्फ लागेका छौँ। अब एउटा गम्भीर प्रश्न उठाउनु भएको छ, यो चाहिँ जानकारी गराउँ। भरौटी गाउँमा एउटा चाहिँ खरी जाने बाटो केही ढलानहरूको कुरा उठेको छ। जुन काम चाहिँ अलपत्र परेको छ त्यसको धरोटी फिर्ता गएको छैन। हामीलाई जस्तै अहिले देउरालीदेखिबाट धुली मैदान हुँदै सातदोबडे जाने सडकको, त्यसपछि गएर खरीमा गत साल भएको कालो पत्रेको जुन बिग्रेको छ नाली त्यो, त्यसपछि गएर त्यो जुन त्यो हाम्रो गुरुङ गाउँ देखिबाट माथिको ढलानको जुन ढलान बिग्रेको छ त्यसको धरोटी रकम हामीले धरोटी रोकेर राखेका छौँ र उसलाई कार्यालय प्रमुखज्यूले भन्नुभएको छ दुईटा या तिनवटा परिपत्र गरिसकेपछि त्यो धरोटी रकम जफत गरेर अर्को मान्छेलाई भने पनि हामी काम गर्न लगाउँछौँ, त्यसमा ढुक्क हुनलाई तपाईँहरूले सचेत गराएर कतै गाउँपालिकाले बिर्सेला कि भनेर सचेत गराइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। अब यो खानेपानीको विषयमा चाहिँ बोर्डको विषयमा चाहिँ मैले घोक्रो फुक्ने गरेर भनेको छु, घोक्रै फुक्ने गरेर म आज पनि यहाँ कर्मचारी साथीहरू हुनुहुन्छ, राजनीतिक दलको केही साथीहरू हुनुहुन्छ, सबै आउनु भएन, अझ व्यापक रूपमा मान्छे जम्मा भइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। खानेपानीको बोर्डको विषयमा 753 स्थानमा हामी सबैभन्दा अब्बल हो। यो हो कि होइन? एकनाथ दलले कुर्लेर चर्की चर्की ठुलो कुरो गरे भए खानेपानी मन्त्रालयको सचिवज्यू र खानेपानी विभागको डिजीलाई गएर एकचोटि भेटिदिन आग्रह गर्दछु। यो विधि र प्रक्रिया अनुसार काम भएको छ छैन भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। खानेपानी बोर्डमा आउनुहोस्, खानेपानी बोर्डमा संलग्न हुनुहोस्, तपाईँको योजना हामी जिम्मा लिन्छौँ। अब त्यति पनि भएन, ओहो उपभोक्ताले खानेपानी बोर्डमा गएर के फाइदा भयो त भनेर सोचिरहनु भएको छ। तपाईँले भने जस्तो समस्या छ भनेपछि हामी हिजो पनि खाइरहेको थियौँ, आज गाउँपालिकाको त्यो खानेपानी बोर्डमा गएर के हुन्छ त सोध्नु। त्यसो हो भने गाउँपालिकाले उहाँले तिर्दै आएको पैसामा विद्युतीय लिफ्टिङ खानेपानी र बोरिङ लिफ्टिङमा चाहिँ बोरिङ खानेपानीमा चाहिँ 50% अनुदान दिने भन्यो उहाँले। त्यो किन भन्यो भने उहाँलाई सहुलियत दिए। अब बोर्डलाई किन पैसा हालिरहनु भएको छ? बोर्ड आकाशबाट झर्या होइन, बोर्ड हामीले नै बनाएको। एक द्वार प्रणालीबाट खानेपानीको व्यवस्थापन गरौँ। वडा अध्यक्षले पनि खानेपानीमा पैसा हाल्ने, गाउँपालिका अध्यक्षले पनि खानेपानीमा पैसा हाल्ने, प्रदेश मान्यले पनि खानेपानी पैसा हाल्ने, सङ्घले पनि खानेपानीमा पैसा हाल्ने र योजना कहिल्यै टुङ्गिएन। अब योजना टुङ्गिनु पर्छ। खानेपानी बोर्डमा ल्याएपछि त्यसलाई सुरक्षित खानेपानीको व्यवस्थापन गर्नुपर्छ, त्यो जिम्मा राज्यको तर्फबाट लिनुपर्छ भनेर बोर्डलाई हामीले एक द्वार प्रणालीबाट कायम गरेको हो। अब आयो कुरा, सबै बोर्डमा भएको सबै व्यवस्थापन भएको छ त बोर्डले काम गरेको ठाउँमा हजुरहरूले गएर अनुगमन गरिदिनुहोस्। मान्छेले केही कुरा छ, समस्या छ, हामीले राजनीतिक दलका नेताहरूलाई बुझाउन सकेनौँ। हिजो मेहनत गर्नुभएको छ उपभोक्ता समितिका आदरणीय अध्यक्षहरू, राजनीतिक दलका नेतृत्व साथीहरू, उहाँले धेरै मेहनत गरेर विभिन्न खानेपानीहरू सञ्चालन गर्नुभएको छ। उहाँहरूलाई सिङ्गो ज्वालामुखी गाउँपालिकाको तर्फबाट उच्च सम्मान व्यक्त गर्दछु। तर तपाईँहरूले जुन ढङ्गबाट व्यवस्थापन गर्नु, अब त्यसलाई कानुनी रूपमा खानेपानी बोर्डमा लिएर आउँ र यसको सबै जिम्मा सरकारले व्यवस्थापन गर्छ भनेर हामीले भनेका छौँ। अहिले ज्वालामुखी गाउँपालिका तपाईँहरूले सुन्नुहोला, अस्ति भर्खर माननीयजी आउनुभएको, माननीयजीको अगाडि खानेपानी विभागको डिजीले 4वटा जिल्ला धादिङ, नुवाकोट, रसुवा, 5वटा रसुवा, मकवानपुर, सिन्धुली, यो गाउँपालिकाभित्र भएको सबै स्थानीय तहभन्दा मध्ये ज्वालामुखी गाउँपालिकामा बजेट विनियोजन गरेर त्यहाँ काम गर्न जति सहज सजिलो कुनै स्थानीय तहमा छैन भनेर भन्नुभएको छ। माननीयज्यूहरूलाई सोध्नु होला, एकचोटि टेलिफोन गरेर भन्नु। तर हामी त्यो कुरा यहाँ प्रशंसा गर्न तयार छैनौँ। यो कुरा मनन गरिदिन आग्रह गर्न चाहन्छु। अब अर्को कुरा, एकद्वार प्रणाली सबैलाई हुनु पर्यो। एकद्वार प्रणाली हो, मैले खाने, म स्वयं यो संस्थाको अध्यक्ष, मैले खाने पानी प्रयोग गरेको खाने पानीमा 10 लाख रुपियाँ प्रदेशबाट परेको थियो। मैले कार्यान्वयन गर्न रोक्का गरेकै हो। मैले भनेको छु यो वर्ष पनि पैसाको सिफारिस खानेपानी कार्यालयले गरेको थियो, मैले यो सिफारिस नगर्नुहोस् भनेकै हो। विधि र विधिको शासनमा चाहिँ सबै आउनुपर्छ भनेको हो। खानेपानी मैले के भने भने सङ्घीय सरकारबाट 40 लाख पैसा आएको थियो, खानेपानी बोर्डको कार्यकारीज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले ल्याउनु भएको 10 लाख थियो। मैले के भने भने 10 लाख होइन 40 लाख पैसा छ, 40 लाखले काम गर्नु, के के गर्नुपर्छ, तर त्यो 40 लाख गर्नुहुन्न, 10 लाख गर्नु पर्यो। 10 लाख ठुलो कि 40 लाख ठुलो? अब म म्याथमेटिक्समा राम्रै विद्यार्थी हो, यसै चाहिँ म राम्रै ल्याएको छु, मेरो विचारमा 10 भन्दा 40 ठुलै हो, तर उहाँले 10 गर्नुपर्छ भने 10 भन्दा 40 ठुलो हो, त्यसलाई ठुलो रकम खर्च गर्नुपर्छ भने मैले रोकिदिएकै हो। कहीँ अब यही रेडियोबाट केही कार्यक्रमबाट सुन्नुहुन्छ। र बोर्डमा आएका योजनाहरू सन्तुष्ट हुन्छन्, केही योजनाहरूको मूल कम भएका कारणले गर्दा मूलको व्यवस्थापन गर्न गएका छौँ। मेरो आदरणीय अग्रजहरूप्रति साथीहरूप्रति आग्रह छ, खानेपानी व्यवस्थापन बोर्डमा आबद्ध गरौँ र अझ व्यवस्थित गरेर खानेपानीलाई सञ्चालन गरौँ भन्ने मेरो कुरा हो। कानुनी रूपमा एकद्वार प्रणालीमा अब हामी छुट्टै छुट्टै लाख, 1.5 लाख, 2 लाख हालेर खानेपानीमा टुक्रै योजनाहरू भन्नुभन्दा पनि अब व्यवस्थित ढङ्गले खानेपानी गर्नुपर्छ भन्ने लाइनमा हो। अर्को कुरा पनि जानकारी गरौँ, बुढीगण्डकी जलविद्युत लिफ्टिङ जलविद्युत आयोजना चाहिँ त्यहाँ बोर्डको अफिस बन्दैछ। यदि यो बोर्डले राम्रो काम नगरेको हो भने बोर्डको अफिस सरकारले बनाउनु हुन्थ्यो। यो सरकारको पैसा सङ्घीय सरकारबाट बोर्डको अफिस नै बन्दैछ। यति कुरा मैले जानकारी गराएँ। र अर्को प्रशासनिक भवनको कुरा गर्नुभएको छ। प्रशासनिक भवनको अलिअलि सामाजिक सञ्जालमा आएको छ। अब मैले यहाँ सुनाउनु पर्ने मान्छे छैन, कर्मचारी साथीहरूलाई त्यसै थाहा छ, यहाँ 3जना हुनुहुन्छ, अब के सुनाउनु? अब यहाँ अस्ति सामाजिक सञ्जालमा ज्वालामुखी गाउँपालिकाको सामान जम्मै अन्त लिएर भनेर ज्वालामुखी गाउँपालिकाको त्यो भवन 7,99,36,000 समथिङमा एउटा कम्पनीलाई टेन्डर पर्यो। त्यहाँ त्यो भवन बनाउँदा जेसिबी लिएर आएछ, त्यो भवन बनाउँदा जस्ता लिएर आएछ, त्यो भवन बनाउँदा फर्मा लिएर आएछ, त्यो भवन बनाउँदा सिमेन्ट लिएर आएछ, त्यो भवन बनाउँदा इँटा ल्याएछ। त्यो सम्पत्ति अहिले ल्याउन्जेल उसले एस्टिमेट गरे अनुसार भवन चिटिक्क बनाएर दिने हो। हामीले त्यो भवन मात्रै लिने हो।
तैँले यहाँ जेसिबी लिएर आएको त्यो पनि ज्वालामुखी पालिकाको, जस्ता पनि ज्वालामुखी पालिकाको ट्रस्ट, त्यो ट्रस्ट पनि जस्ता पनि ज्वालामुखी गाउँपालिकाको फर्मा पनि हाम्रो होइन। र त्यहाँ बुझ्ने राजनीतिक नेतृत्वले नबुझ्ने अभिभावकज्यूहरूलाई मेरो सम्मान छ, तर मञ्चमा ठुल्ठुला भाषण गरेर परिवर्तन गर्छु भन्ने नायकहरूले खान सके खा ज्वालामुखी सरकार भनेर लेख्नुभएको छ। मेरो खबरदारी छ, कुनै दिन प्रश्न गर्ने ठाउँमा हामी पनि हुन्छौँ, कुनै दिन तपाईँप्रति औँला ठाडो गर्ने ठाउँमा हामी पनि हुन्छौँ। त्यसले गर्दा भाषा लेख्दा, अर्कालाई कमेन्ट गर्दा सोचेर लेखिदिन आग्रह गर्नुहुन्छ। कसले कसले लेख्नुभयो उहाँहरूले नै म भन्नु होला, म त्योभन्दा बढी भन्न चाहन्न। हामीले हाम्रो डिजाइन अनुसारको भवन लिने मात्रै कुरा जानकारी गराउन चाहन्छु। अर्को यो बजेट आएको कारणको अलिक फितलो भएको विषयमा चाहिँ अब अलिअलि स्वीकारै गर्नुपर्छ। अब यो सबै कुरा यसपालि कार्यान्वयनमा अलिअलि समस्या देखियो। अब यो सँगै तराई जिल्ला तराईको कुरा पनि सोधिन्छ। यसपालि चाहिँ कस्तो भने काम वैशाखभन्दा फागुनभन्दा पहिले गरेको भने यो युद्धका कारणले भएको अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिका कारण त्यसको असर नेपालमा पनि पर्यो। त्यसै गरेर फ्युलका कारणले परेको असर नेपालमा पनि पर्यो। निर्माण व्यवसायहरूले काम गर्न सकेन, उपभोक्ता समितिले कामै गर्न सकेन। निर्माण व्यवसायी जसले ठेक्का गर्छु भने त उसको त धरोटी छ, उसले त गरेन भने उपभोक्ता समितिलाई जबरजस्ती काम लगाउनै सकेन। अलिअलि नैतिक सङ्कट त्यहाँ परेकै हो, त्यो कुरा स्वीकार गर्नुपर्छ। यो हाम्रा कारणले हो या मूल्यवृद्धिका कारणले हो भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्दिन म आग्रह गर्न चाहन्छु। यसलाई समयमा यो आर्थिक वर्षमा यहीसँग जोडे, यो आर्थिक वर्षमा वास्तव भने यो सार्वजनिक सुनाइमा अघि साथीले कुरा गर्नुभएको थियो, उपभोक्ता समितिको अध्यक्ष चाहिँ आउनुपर्ने हो है। मैले अब यो हामीसँग कुरा गरेँ, यो आर्थिक वर्षमा तपाईँहरूको सुझावलाई सकारात्मक रूपमा लिएर यो आर्थिक वर्षमा उपभोक्ता समितिलाई सम्झौता गर्नु पूर्व नै सार्वजनिक सुनाइमा अनिवार्य आउने गरी मात्रै हामी सम्झौता मात्रै गर्नेछौँ, नत्र गर्दैनौँ हामी यसमा। किनभने उहाँहरू योजना गर्ने, फरवार्से गर्ने, त्यसपछि सार्वजनिक सुनाइ चाहिँ हामीलाई जिम्मा लिएर जाने गर्नुभएको छ। त्यो काम चाहिँ हामी यसपालि रोक्छौँ। तपाईँहरूको सुझावलाई मध्यनजर गरेर त्यो काम हामी अगाडि बढाउने कुरा, किनभने सार्वजनिक सुनाइ भुक्तानी लिन 10 चोटि आउन सक्ने, तर सार्वजनिक सुनाइमा जवाफ दिन आउन नसक्ने भन्नु भएन, जवाफदेहिताबाट भाग्न पाइँदैन। अनि मैले खरी कालो बाटो पनि भने, अब आर्थिक मितव्ययताको पनि कुरा गरेँ। आर्थिक मितव्ययतामा सकेसम्म प्रशासनिक खर्चलाई कम गर्ने, घटाउने कुरामा प्रमुख प्रशासकीय अधिकृतज्यूले अलिकति ध्यान दिनुभएको छ। म त उहाँलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु। हामी आर्थिक मितव्ययता चाहिँ कायम गर्नुपर्छ, राज्यको पैसा जथाभावी खर्च गर्नु हुँदैन, कानुन सम्मत खर्च गर्नुपर्छ र त्यो खर्च चाहिँ प्रमाणित हुनुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। साथीहरूले दिएको सुझावमा कहीँ कतै कमजोरी भएको रहेछ भने सुधार गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अनि भानेज्यूले एउटा प्रश्न सोध्नु भएको थियो रातो गाडीको, अब थाहा छ भन्न मिल्दैन भन्ने एउटा वहान थियो, कायदा मिलिरहेको छ, थाहा छ भन्न मिल्दैन। अब यो सत्य कुरा भन्नु पऱ्यो नि त, म अब यो त भोलि फेरि प्रकाशन हुने चिज यहाँ क्यामेराले खिचिरहेको छ। अब रातो गाडी गाउँपालिकाको हो, चिठी गाउँपालिकामा गएर हेर्नु होला, गाउँपालिकामा यो सिलिमे मेलेम्सी खानेपानी आयोजनाले गाउँपालिकालाई हस्तान्तरण गरेको छ। तर तपाईँले सोध्नु भए पनि हुन्छ, मेरो कुनै झुट, मेरो कतै छलकपट छैन। गाउँपालिकालाई हस्तान्तरण गरेर पास गर्न को जानुभएको यही कार्यालयको राजेन्द्र मास्केज्यू सोध्नु भएको, उहाँको विदेशको नम्बर पनि दिन्छु, उहाँलाई सोध्नु भयो हुन्छ। उहाँले 9 दिनसम्म काठमाडौँमा त्यो गाडी हाम्रो नाममा पास गर्न खोज्दा त्यो फाइल भेटिएन। त्यसपछि सम्बन्धित कार्यालयमा भन्यो हामीले तान्ने होइन, जुन दिन फाइलबाट तपाईँहरूको यही चिठीको आधारमा पास हुन्छ भनेर त्यो चिठी सुरक्षित छ, कहाँ छ त्यसको फोटोकपी पनि हेर्न मन छ भने लिएर जानु होला, यहीँ छ, नभए म मन्त्रालयले त्यो चिठी कुन दिनमा काट्यो म तपाईँहरूलाई उपलब्ध गराइदिन्छु, हाम्रै कार्यालयमा छ त्यो चिठी। त्यसले गर्दा त्यो गाउँपालिकाकै हो। मात्रै कुरा के हो भने गाउँपालिकामा पास गर्दा 2001 को गाडी हो त्यो, भनेपछि 24 वर्ष पहिलाको गाडी हो। त्यसको फाइल अहिले त्यही भएर नेपाल सरकारले यस्तै घटना भएर अर्को कानुन आएको छ, तपाईँलाई थाहा छैन। अब आफ्नो गाडीको बुलबुकको कागजपत्र त्यो फाइलै बोकेर आउने, पास गर्ने बेला फाइल आफै लिएर जाने हो। अब त्यस्तो सुरु गरिरहेको छ, किनभने यसरी फाइल हराएको कारणले गर्दा भएको चाहिँ त्यो हो। अब कसले जलायो भनेको कुरो चाहिँ तपाईँहरूलाई थाहा छ, जलाएको कुरा पनि थाहा छ। हामीले सम्बन्धित कार्यालयमा निवेदन दिएर कसले जलायो, कानुनी रूपले कारवाही गर्नु पाऊँ भने हो। अस्ति भर्खर परिपत्र आएर समात्या छ छैन भने त ठिकै छ, समात्या छैन भने छोडिदिनु, मुद्दा नचलाउनु भनेर आएको कुरा हिजो अस्ति थाहा भइहाल्नुभयो। अब योभन्दा बढी मैले भन्न नपर्ला है भन्छ, त्यति कुरा राखेँ। अब यो पालिकाको यो आमडाँडा पिपलद्वार अनि कालीमाटीतर्फको बाटो भन्नुभएको छ, बाटो खराब छ, मुख्य बाटो हामी बनाउँछौँ। अलिअलि हाम्रो कमजोरी पनि त्यो मुख्य बाटोको कुरा पनि मैले वैशाखदेखिबाट साथीहरूलाई वैशाख जेठमा काम गरौँ भनेर धेरै कोसिस गरेँ हो, तर यो रेटको कारणले घट्ला, अब घट्दैछ अन्तर्राष्ट्रिय बजार मिले मिले जस्तो हुन्छ, घट्दैछ भनेर काम रोकियो। यो अहिले पनि काम कसरी गरेर तपाईँलाई भन्नु, उपभोक्ता समिति गठन गर्न नसकेर तेलको पैसा हामी डाइरेक्ट भुक्तानी गरिदिन्छौँ, तपाईँको गाडीको भाडा कति हो भनेर त्यसरी मूल्याङ्कन गरेर पालिकाबाट सुरु गरेर, किन कोही उपभोक्ता समितिमा बस्न तयार हुन्न। अहिले बर्खा भएर काम गर्न सुरु एक नम्बर यो तपाईँले भनेकै बाटो काम गर्न भनेर वडाध्यक्षले चाहिँ साधन पनि लिएर जानुभएको थियो, तर 2-3 दिन पानी परेर आज पनि मलाई फोन गर्नुभएको छ, अध्यक्षज्यू अलिअलि माल बोक्न सुरु गरिरहेको छ, म त्यहाँ आएँ भने यो काम रोकिन्छ, के गरौँ भने तपाईँ नआए नि हुन्छ भने। अहिले राजनजीले प्रश्न गर्नुभयो, अब यहाँ प्रश्न गर्ने पनि जम्मै उठेर जानुभयो, मैले कसलाई जवाब दिने होइन। अब यही प्रश्न सोध्नु भएको थियो है, उहाँ चाहिँ जनप्रतिनिधिहरू चाहिँ नै अलिकति समस्या भएर नआउनु भएको तपाईँहरूप्रति भन्नुभएको थियो, जनप्रतिनिधि काम व्यस्तताले नआउनु भएको, 4जना वडा चाहिँ यहीँ हुनुहुन्छ, 5औँलाई मैले रोक्या हो, 3 नम्बर कति मेरो सम्पर्क हुन सकेन, 6 नम्बर चाहिँ काठमाडौँ जानुभएको छ भन्ने समाचार प्राप्त भएको कुरा जानकारी गराउन चाहन्छु। अब यो गाईगोरुको कुरा निस्किएको थियो अहिले। अब गाईगोरुको कुरा, गाईगोरुको अनुदान त्यस्तो केही आएन, गोरुको कुरा गर्नुभएको, मैले गोरुको अनुदान पनि सोधेँ, अहिले बुवाले प्रश्न सोध्नु भएको थियो, निस्किनु भएको के हो। अर्को कुरा यो न्यायिक समितिको कुरा गर्नुभएको थियो, त्यो पनि ढ्याक्कै भन्दैन, यो उपाध्यक्षज्यूसँग जोड्या हो कि कुरा, उहाँको र उपाध्यक्षज्यूको एउटा सानो लफडा छ, त्यो कुरा हाम्रो एउटा समिति बनाएर हेर्न गएको, हाम्रो न्यायिक समितिको सदस्यज्यू पनि हेर्न जानुभएको हो होइन, उहाँ सोध्नु कहाँ जानुभयो बुवा हुनु नै होइन, उहाँ न्यायिक समिति पनि हेर्न जानुभएको, उहाँले भनेको कुरा भन्दा त्यहाँ फरक पाइयो, न्यायिक समितिले त्यही गरे। अब उहाँलाई मन परेन त्यही कुरा उठाइरहनु, पोहोर पनि त्यही उठाउनु भएको थियो, परार पनि त्यही उठाउनु भएको थियो। कहिलेकाहीँ प्रश्न उठाउनेकोले चाहिँ तपाईँको सही निर्णय नहुनु पनि सक्छ नि त प्रश्न उठाउनुको, त्यो चाहिँ हामीले त्यसरी पनि बुझ्दैन आग्रह गर्न चाहन्छु। अर्को सार्वजनिक सुनाइ वडा वडामा, सार्वजनिक सुनाइ वडा वडामा होइन, वर्षको 4 पटक गर्न पाए भने सरकारको नियम चाहिँ वर्षको 4 पटक, यसपालि सार्वजनिक सुनाइ अलिक पछाडि नै भयो। वास्तवमा चाहिँ पुँजीगत खर्च समयमा हुन नसकेका कारणले गर्दा पुँजीगत खर्च होस् बढी र पुँजीगत खर्च भएपछि योजना भए चाहिँ प्रश्न आउँछ भन्ने हो। योजनाको प्रश्न गर्न पाउनु भएन भने सार्वजनिक सुनाइ गरे सार्वजनिक सुनाइ मात्र हुन्छ भनेर हामीले ढिलो सार्यौँ। यो अलिकति प्राविधिक कारणले मिस्टेक भएको, यसलाई अन्यथा नलिन आग्रह गर्न चाहन्छु। हामी समयमै पुँजीगत खर्चलाई अलि छिटो र समयमै खर्च गरेर तपाईँहरूले पनि पुँजीगत खर्च भएका ठाउँमा प्रश्न उठाउन सक्ने, चालु खर्च त के प्रश्न उठ्नु छ र? तपाईँको कर्मचारीको तलबमा तपाईँले प्रश्न उठाएर हुने केही पनि होइन। अब निर्माणका कामहरूमा क्वालिटीको भयो कि भएन, सार्वजनिक सुनाइ भयो कि भएन भन्ने विषयमा प्रश्न उठाउने हो, त्यो काम गर्न नभ्याएर हामीले समयमा गर्न सकेनौँ। यसलाई सच्याउने कुरा पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यो वडा वडामै गर्नुपर्छ भन्ने छैन, बरु हामी निर्वाचित भएपछि वडा वडामा सुरु गरे हो, तर कार्यव्यस्तताले त्यो काम गर्न अलिक असहज हुँदो रहेछ। कमसेकम 1 2 3 बनाएर एक ठाउँमा, 4 र 5 एक ठाउँ गरेर 2 2 वटा 3 3 वटा बनाएर पनि नागरिकलाई अलिक सहज हुन व्यापक रूपमा प्रश्न सोध्न सक्ने गरी उपस्थित गराउनु राम्रो हो। त्यो गर्न नसकेका कारण पत्रकार साथीहरूलाई तपाईँहरू वडा वडा टोल टोलमा गएर सोधिदिनुहोस् भन्नुभयो। समष्टिगत रूपमा अहिले के प्रश्नहरू पनि आएका छन्। यो असारे विकासको कुरा चाहिँ अहिले मैले भने त्यही अहिले तपाईँको दरभाउको कुराले, अब दरभाउको कुरा चाहिँ के हुँदो रहेछ, धेरैले अहिले के भन्नुभएको छ भने अध्यक्षज्यू तपाईँले 3 लाख हाल्नुभयो, गाउँपालिका 3 लाख हाल्यो, अथवा उपाध्यक्षज्यूले पनि हामीले भनेर पैसा हालिदिनु भयो, वडाध्यक्षले हालिदिनु भयो, 3 लाख भएकोमा 3.5 लाख भए तपाईँले भनिदिनु पर्यो भनेर फोन गर्नुहुन्छ। हेर्नुहोस् है, म अलिअलि बताउँछु। जिल्ला दर रेटभन्दा बाहेक इन्द्र बाबुले आएर पनि यो मिलाएर मिल्दैन, प्रधानमन्त्रीज्यूले आएर भन्नु भने हाकिम सही गर्नुहुन्न। जिल्ला दर रेटमा पहिल्यै जिल्लामा दर रेट फाइनल हुन्छ असारमा, त्यो जिल्ला दर रेट चाहिँ यहाँ गाउँपालिका पठाएर मैले प्रमाणीकरण गरेर पठाएको हुन्छु। प्रत्येक स्थानीय तहको प्रमुखले प्रमाणीकरण गर्नुहुन्छ। बिचमा कथम कथा यो कुरा अलिअलि आवाज पनि उठिरहेको छ। अब यो नेपाल सरकारको संवैधानिक व्यवस्था के हो भने असार आर्थिक वर्ष सुरु हुने भएको कारणले गर्दा अहिले असारमा काम हुँदैन, सिमेन्टको दर भाउ घटेको हुन्छ, असारमा काम हुँदैन, छडको भाउ घटेको हुन्छ, तर मूल्याङ्कन कहिले हुन्छ? असारमा हुन्छ। यो विषयमा धेरैचोटि गम्भीर कुरा उठेको छ। तर चैत वैशाखमा निर्माणका कामहरू धेरै हुन्छन्, तर त्यो बेडमा सिमेन्टको दर रेट पनि बढेको हुन्छ, त्यसपछि छडको दर रेट पनि बढेको हुन्छ, ज्यामी लेबर दक्ष र अध्यक्षको ज्याला पनि बढेको हुन्छ, तर हामी त्यो बढेको अनुसार भुक्तानी गर्न सक्दैनौँ, जिल्ला दर रेट अनुसार दिनुपर्छ। अब अलिअलि गुनासो अध्यक्षले भन्दै हो त त्यो बढिहाल्छ नि भन्नुहुन्छ, पाइँदैन, त्यो एकचोटि मात्रै हुन्छ। अर्को कुरा त्यसो नि यत्रो समस्या आउने छ, जिल्ला दर रेट कायम गर्ने बेला त्यो वैशाखको हुने रेट किन राख्यो भन्नु होला, त्यो पनि पाइँदैन। बजारको भाउ पसलमा गएर त्यो समितिले बुझ्छ, सिडिओको अध्यक्षमा त्यसको समिति हुन्छ, त्यसले बुझ्छ, बुझेर त्यो दर जति छ त्यही कायम गर्छ। यो कुरा पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ। अब छोटो भने अब लामै लामै छ, प्रश्नको जवाफ पनि दिनु पर्यो कि त्यति अँ भन्नु पर्यो, गाह्रै रहेछ यो।
यो कोलेको बाटो कुराहरू त अब सोध्ने मान्छे पनि जानुभयो, जसलाई भन्नुपर्ने भने जानुभयो, यो पनि समस्या छ हेर्नुहोस् है। अब कसलाई भन्नु, अब धेरै प्राविधिक साथीले बुझ्नु भएको छ। कोलेको बाटो सहित 5वटा ठेक्का निक्लिएको थियो। कोलेको बाटो पर्ने ठेक्का, त्यो ठेक्का चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथोले ठेक्का नपाएर पाँचौँले पाउनु थियो। अब प्रशासनिक कुरा चाहिँ अब कार्यालय प्रमुख आउनुभयो, सुरेश सर हुनुहुन्थ्यो त्यतिखेर, उहाँ चेन्ज भएर जानुभयो। उहाँले आएर त्यो फाइल सदर गर्न मिल्दैन, आर्थिक अनियमितता हुन्छ, अनिवार्य गर्नु नेपाल सरकारको सार्वजनिक खरिद ऐनले अनिवार्य गरेको विषयवस्तुभन्दा बाहेक एडिसनल जोडेर अनिवार्य गर्नु पर्दैन। त्यसो गर्यो भने आर्थिक अनियमितता भएको शङ्का हुने भएका कारणले गर्दा यो आर्थिक अनियमितता हुने ठेक्कामा म सही गर्न सक्दिनँ भन्नुभयो कार्यालय प्रमुखजीले। तर मैले अलिअलि दबाब दिएँ, मैले यो काम गर्न सक्दिनँ, यो कामको समग्रको पैसा फ्रिज भएर जान्छ, हाकिम साहब तपाईँले बुझिदिनु पर्यो भनेपछि त्यो फाइल लिएर 9-10 दिन चाहिँ जिल्लाका अरू सरकारी कार्यालयमा घुमेर यो फाइल सदर गर्न मिल्छ कि मिल्दैन, कानुनले हुन्छ कि हुँदैन भनेर धेरै सोध्नुभयो। अन्तिममा पूर्वाधार कार्यालयमा गएर सोद्धा पूर्वाधार कार्यालय यसमा कलम चोक्नुभयो भने कसैले मुद्दा नहाल्नु त केही नहोला, कसैले मुद्दा हाल्यो भने आर्थिक अनियमिततामा तपाईँ फस्नुहुन्छ भनेपछि उहाँ ब्याक हुनुभयो। अर्को गाउँ कार्यपालिकाबाट निर्णय गरिदिनु पऱ्यो अर्को सूचना निकाल्न भन्यो। मैले विधिले नपुग्ने कुरामा गर्नुहुन्न भने हामी कार्यपालिकाबाट अर्को सूचना निकालिदियौँ। 5वटै ठेक्काको अर्को सूचना निक्ल्यो, 4वटाले सम्झौता गर्नुभयो, त्यो 5वटाले चाहिँ मुद्दा हाल्यो। मुद्दा समय अहिले पनि बहसको क्रममा छ। अब फैसला भएर हाम्रो पक्ष आयो भने त्यो निर्माण कार्य हुन सक्दैन, त्यो हाम्रो कारणले रोकिएको होइन। अब नियतवश कसैले गरेर मुद्दा हाल्नुभयो, त्यो मुद्दाको कारणले रोकिएको कुरा म जानकारी गराउन चाहन्छु। तर सुनेर गाउँमा गएर भनिदिने मान्छे हुनुहुन्न, तपाईँले सुनाइदिनु हुन आग्रह गर्न चाहन्छु। अब विद्यालय समायोजनको कुरा भनिसक्नु भएको छ होइन। यो सहुलियतमा दिने कृषि सामग्री समयमा नै वितरण गर्ने भनेको समयमै वितरण भएको, अहिले एउटा वडा नम्बर 3 को मात्रै कृषि सामग्री चाहिँ लास्टमा आएको होला, नत्र भने हामीले वितरण गर्ने सामान चाहिँ त्यस्तो बेमौसमी टाइममा वितरण गरेको जस्तो लाग्दैन। अब यो बुढीगण्डकी जलविद्युत आयोजना प्रभावित किसानलाई वास्तवमा मर्का परेको छ, जसले भन्नुभयो उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। राष्ट्रिय रूपमा चाहिँ हामीले जुन तहबाट भन्नुपर्ने थियो त्यहाँ भनेको थियौँ। हामीले बजेट कार्यान्वयन गऱ्यौँ भने बेरोजी टिप्दिने, तर त्यहाँको किसानको थाक थलो छोडेर जानको निम्ति गोठको मुआब्जा नदिने पूर्ण रूपले, जग्गाको मुआब्जा पूर्ण रूपले नदिने, घरको मुआब्जा पूर्ण रूपले नदिने, अनि राज्यले के भन्ने भने त्यहाँ चाहिँ विकासका काम रोक्नुपर्ने भन्छ। हाम्रो पनि आपत्ति छ, ती जनतासँग हामी हुन्छौँ, सधैँ यो कुरा हामीले उठाएका छौँ। त्यहाँको नागरिकलाई वास्तवमै समस्या परेको छ, पूर्ण रूपले मुआब्जा वितरण नगर्ने तर विकासको काम रोक्का गरेको छ। यो सङ्घीय सरकारबाट विशेष गरी यो बुढीगण्डकी आयोजनाको तर्फबाट ज्वालामुखी गाउँपालिकाको बुढीगण्डकी जलविद्युत आयोजनाबाट प्रभावित आम नागरिकलाई अपहेलना भएको छ। तपाईँहरूसँग हामी सँगै हुन्छौँ। यो वास्तवमा नागरिकलाई गर्ने व्यवहार गरेको छैन। म सङ्घीय सरकारको यो बुढीगण्डकी जलविद्युत आयोजनाकोले जुन गरेको निर्णय छ त्यो प्रति सिङ्गो ज्वालामुखी गाउँपालिकाबाट खेद प्रकट गर्दछु। र अर्को बाँदर नियन्त्रण, बाँदर नियन्त्रण यति पैसा हाल्यो भने म गर्न सक्छु भन्नुहोस्। ज्वालामुखी गाउँपालिकाले यही आर्थिक वर्षको यही रातो बुकमा आउने गरी बाँदर नियन्त्रणलाई पैसा विनियोजन गरिदिन्छु। तर बाँदर नियन्त्रण गर्नुपर्छ भनेर चिच्याइरहने, तर त्यसको यो आयोजन यो त तपाईँको राष्ट्रिय रूपमा बहस बनेको छ, राष्ट्रिय रूपमा चर्चाको विषय बनेको छ, कसरी बाँदर नियन्त्रण गर्ने भनेर। अब प्रत्येक टोलमा गए, प्रत्येक टोलको जान्ने बुझ्नेहरूले आफ्नो आफ्नो तर्क दिनुहुन्छ, विशेषज्ञहरूसँग छलफल गरे, उहाँहरू पनि हामी अनुसन्धानमा छौँ भन्नुभएको छ। त्यसले गर्दाखेरि बाँदर नियन्त्रण गर्न सरकारले नाइनास्ती गरेको अथवा बजेटको सुविस्ता नगरेको भन्ने होइन। योजना प्रस्तुत पनि वैज्ञानिक ढङ्गले त्यसलाई कसरी नियन्त्रण गर्न सक्छ, हामी सचेत रहेको कुरा म जानकारी गराउन चाहन्छु। म जसले प्रश्न सोध्नु किसानजीलाई साँच्चै नै भन्ने हो भने बाँदरको कारणले गर्दा गाउँ टोल बस्तीमा भयङ्कर समस्या परेको छ। हामी सम्बन्धित विज्ञहरूसँग बसेर बाँदर नियन्त्रण र यो भुस्या कुकुर नियन्त्रण गर्न के गर्न सकिन्छ आवश्यक काम गर्ने कुरा म जानकारी गराउन चाहन्छु। अब यो बिउ बिजन मल समयमै आएन भन्नुभएको थियो। बिउ बिजन मल चाहिँ होला अहिले दिनुभयो, बिउ बिजनको चाहिँ समयमै नआएका कारणले रोकिएको भन्ने जानकारी प्राप्त भएको छैन। फोहोर व्यवस्थापनमा चाहिँ अब नागरिक पनि सचेत हुनुपर्यो। हामीले थुप्रै सचेतनका कार्यक्रम गरेका छौँ। यो सरकारले मात्रै गर्ने होइन, सरकारले त्यस्तो केही गर्नुपर्नेछ भने यो ठाउँमा ठोस काम गर्नुपर्नेछ भन्ने सल्लाह आइदिए राम्रो हुने थियो भन्ने लागेको छ। अब पालिकाको विरोधीको विषयमा भन्नुभएको छ, म अलिअलि कुरा राख्न चाहेँ। पालिकाको विरोधीको विषयमा चाहिँ म पनि अलिकति गम्भीर छु। प्रमुख प्रशासकीय अधिकृतसँग पनि मैले भर्खर मात्रै पनि सल्लाह गरेका थिएँ।
यो लेखा समिति छ, लेखा समितिलाई एक्टिभ बनाऊ र बेरोजी चाहिँ फर्सट गर्न गत आर्थिक वर्ष हाम्रो कार्यकालमा के के बेरोजी हुनुपर्छ, कानुनी रूपले के के फर्सट गर्न मिल्छ त्यो बेरोजी फर्सट गरेर भनेका छौँ। र जसले असुल जोसँग असुल उपर गर्नुपर्नेछ त्योसँग असुल उपर गर्नको निम्ति पत्रचार गर्नु भनेर हामीले भनेका छौँ। र म अलिकति केही उदाहरण दिन चाहन्छु। केही कुराहरू कानुनी कुरा पुरा नपुग्दा, डकुमेन्ट नपुगेको कारणले गर्दा आएको बेरोजीलाई पनि केही मिडियाहरूले हाइलाइट गर्नुभएको छ। अब म सबैलाई भन्दिनँ, यसको मतलब केही साथीहरूले नियमपूर्वक होला। तपाईँ यही अब मिनवाजी यहीँ हुनुहुन्छ, त्यसपछि हाम्रो भानुजी यहीँ हुनुहुन्छ। भानुजीलाई थाहा छ ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 मा बनेको 37,50,000को स्वास्थ्य कार्यको त्यो भवन देख्नु भएको छ, स्वास्थ्यमा बनेको भवन देख्नु भएको छ। त्यस्तै मिनबाजीलाई थाहा छ खरीमा त्यो एउटा भवन बनाएको छ 37,50,000को, मिनबाजीलाई पनि थाहा छ। अनि अर्को कुरा भानुजीलाई के थाहा छ भने 2 नम्बर वडामा एउटा सहकारी बनाएको छ, एउटा 3 नम्बर वडा 2 नम्बर वडामा एउटा सहकारी बनाएको छ, 30 लाख कतिको भवन बनाएर उहाँले रैथाने बाली पनि बिक्री के अरे अन्नबार पनि बिक्री गर्नुहुन्छ। यो भवन ज्वालामुखी गाउँपालिकाले भ्रष्टाचार गरेर खाएको हो त, भवन नबनेको हो त? होइन नि त। कानुनी प्रक्रिया केही डकुमेन्ट नमिलेर यसलाई प्रक्रिया पुर्याएर गर्नु भन्ने सुझावलाई ज्वालामुखी गाउँपालिकाको सेटिङले भ्यायो भनेर लेखेको छ। यो चाहिँ तपाईँहरू राजनीतिक दलका साथीहरूलाई पनि अलिकति प्रचार प्रसार गरिदिन। यो कारणले बेरोजी भएको भने बेरोजी भनेको मतलब भ्रष्टाचार होइन, बेरोजी भनेको मतलब केही कानुनी प्रक्रिया नपुग्ला। असुल उपरम चाहिँ लाई चाहिँ भ्रष्टाचार भन्छ, तर असुल उपरी नगरेको खण्डमा उहाँहरूले त्यो असुल उपर गर्ने समय दिएको हुन्छ, त्यो समयभित्र असुल उपर गर्नु कुरामा हामी संवेदनशील छौँ। बाँकी चाहिँ प्रक्रिया नपुगेको कुरामा प्रक्रिया पुर्याउन अबका दिनमा प्रक्रिया पुर्याएर काम गर्नको निम्ति प्रमुख प्रशासनिक अधिकारी लगायत कर्मचारी साथीहरूलाई आग्रह गर्छु। त्यो बेरोजीलाई न्यूनीकरण गर्ने कुरामा हामी संवेदनशील भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र अर्को पालि यो एम्बुलेन्स सबैको लागि, एम्बुलेन्स प्रयोग गर्ने मान्छे भएन, सबैको लागि होइन। एम्बुलेन्स प्रयोग गर्ने मान्छे नभएर एम्बुलेन्स चलाउन सकिएन। को कोले पाउनु भएको छैन लौ न एकचोटि भनिदिनु पऱ्यो। त्यो चाहिँ कसले उठाउनु भएको थियो प्रश्न? एम्बुलेन्स चलाउने, एम्बुलेन्स चढिदिने मान्छे भएन। बिरामी भयो भने एम्बुलेन्स नखोजेर घर छिमेक तल्लो घर माथिल्लो घरको स्वराज गाडी चढेर जाने हुनुभयो। नजिकै छ त्यो एम्बुलेन्स बोलाउन 15 मिनट लाग्छ, 20 मिनट लाग्छ, त्यसमा जानुभन्दा सजिलो भनेर अर्को गाडी खोज्नुहुन्छ हो कि होइन सोधिदिनुहोस्। पालिकाको कुनै पनि एम्बुलेन्स चल्न सके छैन। हामीले एम्बुलेन्स नदिने, नागरिकलाई चाहिँ छुट के अरे सहज नबनाउने भनेकै छैनौँ। यो चाहिँ कहाँबाट के भयो, जसले प्रश्न सोध्नुभयो एकचोटि मलाई पनि सम्पर्क गर्न आग्रह गर्न चाहन्छु, के कारणले पाउनु भएको छैन थाहा पाउँ। अर्को यो स्वास्थ्य संस्थामा कर्मचारी चाहिँ अब 68 जना कर्मचारी हुनुहुन्छ, 22 जना दरबन्दीको, बाँकी करारको। एक कसैले यो करारको कर्मचारी हटाउनु पर्यो भन्नुभएको छ, कसैले थप्नु पर्यो भन्नुभएको छ। हामीले स्वास्थ्य शाखा प्रमुखजीलाई यही कर्मचारीबाट चलाइदिनुहोस् है सर भने हौँ, अब यो थप्न सक्ने अवस्था छैन, यसैले व्यवस्थापन गर्ने भन्ने कुरा हो। अब स्वास्थ्य संस्थाको कुरा पनि तपाईँले थाहा पाउनु होला, यदि कर्मचारीले ज्वालामुखी गाउँपालिकाको वास्तवमा भन्ने नि अहिले बोल्ने समय भयो भने वास्तवमा उहाँलाई बोल्न दिनु पनि पर्थ्यो होइन। ज्वालामुखी गाउँपालिकामा सर्ने नसर्ने सर्ने रोगहरू कति न्यूनीकरण भएको छ भने डाटा वाइज भनिदिनुहुन्छ, तर यो कुरालाई हामी प्रसार गर्दैनौँ। नसर्ने रोगलाई नियन्त्रण कसरी गर्ने भन्ने अहिले चुनौतीको विषय होला, तर ज्वालामुखी गाउँपालिका वास्तवमा भने हामीले यो नमुना सफा स्वच्छ गाउँपालिका घोषणापछि र यो सुरक्षित पानी पिउनुपर्छ भनेर अभिमुखीकरण गरेर त्यो वितरण प्रणाली सुरु गरिसकेपछि कस्तो भएको छ स्वास्थ्य सफा बिरामी सङ्ख्या आउने भन्ने कुरा चाहिँ साथीहरूले डाटा लिइदिनुको निम्ति म आग्रह गर्न चाहन्छु। अब यो महिला सशक्तिकरणको कार्यक्रममा चाहिँ सबै समुदायमा नपुगेको हो कि भन्ने कुरा छ, त्यो कुरा म पनि संवेदनशील छु। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने अलि यो कुरामा चाहिँ अब सरकार अलिक संवेदनशील नै हुनुपर्छ। टाटाबाट जहिले सम्पर्क हुन्छ, अब तलतिर मान्छे सम्पर्कै नहुने। अब जनप्रतिनिधि साथीहरूले पनि त्यो भुइँ मान्छेलाई, ग्रामीण भेगमा बस्ने मान्छेहरूलाई चाहिँ सम्पर्क गरेर यस्तो कार्यक्रममा सहभागी गराइदिनुपर्छ। त्यो कुरामा म यो सुझावलाई ग्रहण गर्ने कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। आरन सुधारको कार्यक्रम हामीले निर्वाचित भएपछि राखेका छैनौँ, तर ज्वालामुखी गाउँपालिका धेरै आरन रहेछ, 10-15वटा आरन रहेछ। त्यसलाई चाहिँ आधुनिक आरन राख्नको निम्ति के गर्न सकिन्छ यो वर्ष हामी सोच्ने कुरा म सुझावको लागि धन्यवाद, सोच्ने कुरा जानकारी गराउन चाहन्छु। र अहिले लालबाजी हुनुहुन्न होइन, यो कृषि सामग्री कुरा, नमुना स्वच्छ गाउँपालिका कुरा भन्नुभएको थियो, फोहोर व्यवस्थापन कुरा पनि मैले जवाब दिएँ। योजना उपभोक्तासँगै घाटा, यो घाटाको कुरा चाहिँ गजब छ, साँच्चै हो है। हाम्रो जयराम सरले भयो, नाफा भयो भने एकजना पनि हुनुहुन्न, फेरि अर्को वर्ष त्यही फाइल बोकेर आउँछ, किन आयो भने कोही पनि मान्छे नभएर आउँदा भन्नुहुन्छ। यसो हेर्दा हो जस्तो लाग्छ, अनि फेरि त्यो वर्ष नि घाटा भन्नुहुन्छ, अर्को तेस्रो वर्ष त्यही बोकेर आउनु भएको छ। यो समस्या छ। अहिले साथीहरूले कुरा गरेका छन्, यतातिर हामीलाई चाहिँ प्रश्न पनि गर्नुभएको छ, उतातिर त तपाईँलाई अन्याय नै पर्नु भन्ने गर्नुभयो, त्यो चाहिँ नगर्नु। यता प्रश्न गर्दा उता नि तपाईँले गरेको ठिक छैन भनिदिनु पऱ्यो कि, यता चाहिँ प्रश्न गर्ने, उता चाहिँ ठिकै गरे गाउँपालिकाले तपाईँलाई हेपेकै हो कि भन्ने, त्यो चाहिँ नगरिदिनु। त्यहाँ पनि ठिक भएन भन्ने, यहाँ पनि ठिक भएन भन्ने, त्यहाँ चाहिँ हो त नि है त्यो गरिदिनु पर्ने तपाईँलाई मर्कै पऱ्यो भन्ने, यता चाहिँ खबरदार भन्ने, सुसु सुसु गरेर खबरदार, त्यो चाहिँ नगर्नुहोस्। मेरो अनुरोध छ, जे कुरा छ पारदर्शी ढङ्गले भन्नुपर्छ। मलाई केही सोध्नु छ मलाई सिधा सोध्नुहोस्, मेरो पछाडि कुरा नगर्नुहोस्, म कसै गर्दा पनि गर्दैन, मेरो आग्रह त्यो छ तपाईँहरूलाई। अब यो निराजन भाइ त हुन्छ, अब यसपालि निराजन भाइले खेलकुद प्रश्न सोध्नु भएको छ, धन्यवाद छ। त्यस्तो एकदम व्यवस्था गरे होइन। अब एक दुई अघि धेरै कुरा भनौँ, म समष्टिको रूपमा छ। हामीले खेलकुदकै लागि मैदानकै खेलाडी बनाउन तपाईँ कहाँ त्यहाँ पुगेन होला, तर हामीले ठिकै खेलकुदलाई बायस गरेर जस्तो लाग्दैन मलाई। गत वर्ष र 2 वर्ष जुन अध्यक्ष कप हुन नसकेका छ मेरो कारणले होइन। अहिले तपाईँले जुन जुन नाम लिनु उहाँहरू साथीहरूलाई मैले तपाईँले यो कार्यक्रम गर्नुहोस्। अनि साथीहरूले के भने आन्तरिक स्रोत छ रे दाइ भने आन्तरिक स्रोत भयो भने तपाईँ चिन्ता नगर्नुहोस्, त्यो कामको भुक्तानी गर्ने जिम्मा म लिन्छु, तपाईँहरू यो कार्यक्रम गर्नुहोस् भनेर सोध्नु होला। तपाईँ कृष्ण घिमिरेलाई पनि सोध्नु होला, ज्योतिलाई पनि सोध्नु होला, वडा नम्बर 6 को वडा ज्यूलाई सोध्नु होला, तर कार्यक्रम गर्नु भएन, प्रश्नको जवाब चाहिँ मैले दिनु पऱ्यो। दोस्रो कुरा, निराजनजीले यति प्रश्न सोद्धा सायद ज्वालामुखी गाउँपालिकाले आयोजना गरेका सबै खेलका कार्यक्रममा सहभागी हुने पहिलो व्यक्ति तपाईँ मात्रै हुनुहुन्छ। तपाईँलाई वास्तवमा धन्यवाद, तपाईँले फेरि गर्नु पनि भएको छ, एकदम सोसियल वर्कका ढङ्गले गर्नु पनि भएको छ, धन्यवाद छ। तर यसपालि तपाईँले भनेको कुरा यो बढी नै प्रश्न आउँछ कि भनेर क्रिकेटलाई, भलिबललाई, फुटबललाई, अध्यक्ष कपलाई छुट्टा छुट्टै, ब्याडमिन्टनलाई छुट्टा छुट्टै शीर्षक लगाएर बजेटको विनियोजन गरेका छौँ। यसपालि सहजीकरण गरेर समयमै काम सम्पन्न गर्न लाग्न आग्रह गर्न चाहन्छु। खेल मैदानहरू कहीँ मर्मत गर्नुपर्ने छ, कहीँ त्यस्तो एकदमै अप्ठ्यारो स्थिति छ भने हामी सजग हुन्छौँ, तपाईँको सुझावलाई ग्रहण गर्छौँ। युवा साथीहरूको मनोबल गिर्ने गरी खेललाई उपेक्षा गरेका छैनौँ, तर स्रोत र साधन कम भएका कारणले गर्दा भनेको जति बजेट हाल्न सकिएको छैन। तर निराजनजीले भनेको ठिकै त्यसरी उपेक्षा पनि गरेका छैनौँ र नगर्ने प्रतिबद्धता पनि जाहेर गर्छु। मैले यति मात्रै कुरा राखेँ। यो वर्ष पनि अध्यक्ष कप छ, समयमा नै गर्नको निम्ति सहजीकरण यहाँहरूको तर्फबाट पनि हुनेछ भन्ने अपेक्षा लिएको छु। अब केही बाँकी छ? धेरै भइसक्यो होला। अहिले अध्यक्षजीलाई लक्षित भनेर हाम्रो के अरे भानुजीले भन्नुभएको थियो, तर के गर्ने अब नदी हुँदै भएन नि त। यो प्रधानमन्त्री नियुक्तिको सम्बन्ध चाहिँ मैले तेस्रो वर्षदेखि दोस्रो वर्षदेखि एउटा ढोक्रो फुलाइ फुलाइ मैले भनेकै हो, गर्न सकिएको छैन। यसपालि सङ्घीय सरकारको कानुन आउँछ भनेर अब नियमावली आइसकेको छ, अस्ति भर्खर पास भएर आएको छ। अब राजपत्रमा प्रकाशित भएपछि यो प्रधानाध्यापकमा हामी नियुक्ति प्रक्रियामा अगाडि बढ्ने कुरा जानकारी गराउँछ। अब जुन तहको विद्यालय हो त्यही तहको शिक्षक चाहिँ प्रधानाध्यापक बनाउनु पर्ने कुरामा म कटिबद्ध छु। सरकार, जनप्रतिनिधिहरू, हाम्रो कार्यपालिका कटिबद्ध भएको कुरा जानकारी गराउन चाहन्छु। अनि दोभानटारको कुरो विषय अलिक गम्भीर विषय उठाउनु भएको थियो, कसले उठायो, एकदम ठिक हो। दोभानटारको पुलको विषयमा 48 लाख समथिङ त्यसको चाहिँ एस्टिमेट भएको। विपद व्यवस्थापन बागमती प्रदेश सरकार विशेष गरेर शिवराज अधिकारीज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँकै पहलमा उहाँको मन्त्रालयबाट 40 लाख रुपियाँ हाम्रो खातामा आइसकेको अवस्था, 10 लाख रुपियाँ पुगेको छैन। त्यो पुल बनाउन मैले 20 जना भन्दा बढी मान्छेसँग धादिङ देशमा कफी गफ गरेर काम गरिदिन्छु भनेर हात जोडेँ। कोही पनि अहिलेको दरमा उहाँहरू काम गर्न तयार हुनु भएन। तर त्यो विपद कोषमै त्यो पैसा छ। अब साउन लाउने बित्तिकै नयाँ दर रेट आएपछि त्यो काम सुरु हुने कुरा जानकारी गराउन चाहन्छु। दुईटा कलभर्ट चाहिँ बनिरहेको छ, अहिले एउटा कलभर्ट सिद्धिने अवस्थामा छ भने अर्को कलभर्ट तुरुन्तै बन्ने क्रममा छ। अनि वडा नम्बर 7 मा विद्युत पोलको छ भने यो विद्युत पोलको त्यस्तो समस्या नहुनुपर्ने, सायद म कहाँ नआइपुग्ला होला, त्यसलाई हामी छिटै समाधान गर्नेछौँ। समस्या छ कहीँ त्यस्तो छ, विद्युत पोलकै कारणले कहीँ समस्या छ भने त्यसलाई समाधान गर्ने कुरामा हामी लागि पर्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। जो जसले कसैले चाहिँ खेतमा, बारीमा, टोलमा, बस्तीमा हाम्रा पत्रकार साथीहरूले गएर उहाँहरूलाई प्रश्न सोद्धा नागरिकहरूले प्रश्न उठाउनु भएको छ। आग्रह गर्न चाहन्छु, हामी सकेसम्म आम नागरिकको जनगुनासो सुन्ने गरी स्थानीय सरकार घर दैलोमा पुगेको छ भन्ने विश्वास दिलाउने गरी काम गर्ने प्रतिभा हुँदा हुँदै पनि हाम्रा सीमित स्रोत र साधनका कारणले गर्दा जनअपेक्षा अनुसार हामी काम गर्न सफल हुन नसक्न पनि सक्छौँ। तर यो वितरणमुखी कार्यक्रम चाहिँ अलिक बढी आशा गर्ने, वितरणमुखी कामलाई चाहिँ अलिक कम गरेर यो योजना देखिने किसिमको नागरिकले महसुस गर्ने योजनाहरू विनियोजन गर्ने कुरामा हाम्रो ध्यान दृष्टि रहेको कुरा यहाँलाई जानकारी गराउँदै, जो जसले टोल, बस्ती, खेत, बारी जहाँ जहाँबाट प्रश्न सोध्नु भएको छ तपाईँहरूलाई ज्वालामुखी गाउँपालिकाको तर्फबाट उच्च सम्मान छ। तपाईँहरूले दिनुभएको राय, सुझाव, सल्लाहले यो बाँकी अवधिलाई पनि त्यो सल्लाह सुझावलाई ग्रहण गर्दै।
कार्यान्वयनमा जाने कुरा प्रतिबद्धता जाहेर गर्दै कहीँ कतै हामीले यो सार्वजनिक सुनाइमा कहीँ कतै बोल्ने क्रममा शब्द चयनमा कहीँ कतै अप्ठ्यारो परेको तपाईँहरूलाई कहीँ त्यस्तो भान भएको छ भने सरकारकै तर्फबाट त्यसको नेतृत्व गर्ने जनप्रतिनिधिको नाताले क्षमा याचना गर्दै यो सार्वजनिक सूचना सहभागी भइदिनु भएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै यो सार्वजनिक सुनाइ कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।